नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग किरण यादवज्यू हुनुहुन्छ। किरणज्यू नेपाली काङ्ग्रेसका केन्द्रीय नेता हुनुहुन्छ, केन्द्रीय समितिको सदस्य, सांसद, पूर्व सांसद, संविधान सभा सदस्य। उहाँ जनकपुरमा जन्मिनुभयो र महोत्तरीलाई आफ्नो निर्वाचन क्षेत्र बनाउनु भयो। प्रत्यक्ष निर्वाचनमा मजाले राम्रो मत ल्याएर विजय हासिल गर्नुभएको र योभन्दा अगाडिको निर्वाचनमा सँगै अहिलेको निर्वाचनमा भनौँ न, त्यति बेला चाहिँ यो गठबन्धनको कोप भाजनमा परेर टिकटै नपाउनु भएको, तर टिकट नपाए पनि उहाँलाई चाहिँ नि आफ्नो निर्वाचन क्षेत्रमा काम गर्नलाई चाहिँ सांसद हुनु र नहुनुमा त्यस्तो ठुलो फरक पारेको देखिँदैन, किनभने उहाँ यत्तिकै फ्रिक्वेन्टली जिल्ला गइरहनु भएको हुन्छ, कार्यकर्ताहरूसँग भेटिरहनु भएको हुन्छ, दुःख सुख साटिरहनु भएको हुन्छ। एउटा यस्तो राष्ट्रिय व्यक्तित्व जसले चाहिँ नि मधेसलाई आफ्नो कार्यक्षेत्र बनायो र त्यहीँ जन्मेर त्यहीँ हुर्केर नेसनल एउटा राष्ट्रिय राजनीतिमा इन्फ्लुएन्सियल व्यक्तित्व, एउटा प्रभावशाली नेतासँग हामी कुराकानी गर्न गइरहेका छौँ। र इन्ट्रेस्टिङ चाहिँ के छ भने यो देशमा योभन्दा अगाडि दुईजना राष्ट्रपति र एकजना राष्ट्रपतिकी उहाँ भतिजी र अर्को राष्ट्रपतिको उहाँ चाहिँ नि सम्धिनी, पूर्व राष्ट्रपति रामवरण यादवज्यूको उहाँ आफ्नै भतिजी र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको आफ्नै सम्धिनी। यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा आज हामीलाई एकदम खुसी लागेको छ। हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद बबिताजी, नमस्कार।
हजुर, एकदम परिचय नै पनि रमाइलो लाग्ने होइन।
हजुर।
अब हजुरको नाम चाहिँ नि किरण यादव होइन, कस्तो हुन्छ भन्दा किरण चाहिँ प्रायः केटाको नाम जस्तो लाग्छ के, यो कस्तो अवस्थामा नाम राखिएको रहेछ र यो नामले गर्दाखेरि अलिकति त्यस्तो खालका केही हुन्छ नि घटनाहरू भएको छन् कि छैनन् नामको कारणले?
हजुर, यो हजुर बबिताजीलाई धेरै धेरै धन्यवाद, मेरो लामो परिचय दिनुभयो। हुन त म एउटा किसान परिवारमा जन्मिएको होइन, मेरो बुवा किसान र सँगसँगै राजनीतिमा चाहिँ एकदमै अवेर, राजनीतिक रूपमा चाहिँ एकदमै राजनीतिलाई भित्रैदेखि बुझ्नुभएको।
हजुर,
त मेरो जन्म, मेरो माइती धनुषा हो, धनुषाको सपही भन्ने गाउँ, र तर म जन्मेको चाहिँ जनकपुरको हस्पिटलमा, सरकारी हस्पिटल छ नि त, त्यो हस्पिटलमा जन्मिया हो।
धनुषामै हो नि जन्म? हजुर हजुर हजुर।
र म जन्माष्टमीको दिन जन्मेको, त्यही भएर मेरो नाम चाहिँ कृष्णजीको जन्म होइन, अनि के कबाट राख्ने भएर होला किरण।
ए ए कृष्ण जन्माष्टमीको दिन
अनि तराईतिर फेरि किरण छोरीहरूको नाम बढी हुन्छ, हाम्रो यता पहाडतिर छोराहरूको नाम किरण, तराईतिर चाहिँ धेरै यसो हेर्दै जानुभयो भने छोरीहरूको नाम चाहिँ बढी किरण हुन्छ।
छोराको बर्थडे। हजुर। ए
त्यो हिसाबले चाहिँ अब त्यतिखेर बुवा आमाहरूले कसरी राख्नुभयो, तर कृष्ण अष्टमीको दिन जन्म भएको हुनाले मलाई लाग्छ कबाट।
कृष्णाष्टमीको दिन जन्मे त एकदम राम्रो पनि भन्ने छ नि हाम्रो, हुन्छ नि आफ्नो उसको मान्यता।
हजुर हजुर,
अनि त्यो नामको कारणले छ नि कहिलेकाहीँ किरण भन्दाखेरि पुरुष सम्झेर फोन सोन गर्ने त्यस्तो त भयो होला।
एकदमै त्यो सांसद हुँदाखेरि, संविधान सभामा हुँदाखेरि कहिलेकाहीँ अब यत्तिकै ऱ्यान्डम मलाई लाग्छ कुनै संस्थाहरूले फोन गर्दाखेरि चाहिँ नबुझिकन एउटा सांसदलाई मात्रै फोन गरिरहेको छु भन्ने हिसाबले चाहिँ फोन गर्दाखेरि किरण सर भनेर गर्नुहुन्थ्यो कि उहाँ चाहिँ केटा नै भन्ठानेर, केटा मान्छे भन्ठानेर फोन आउँथ्यो कि कहिलेकाहीँ।
हजुर। हो। हो।
अनि होइन तपाईँले त मलाई नचिनिकन फोन गर्नुभयो, म चाहिँ महिला हो भनेर भनेपछि ए होइन ठिक छ, उहाँले चाहिँ सांसदलाई सम्पर्क गर्न खोज्नुहुन्थ्यो कि, अनि त्यो हिसाबले चाहिँ उहाँको महिला या पुरुष होइन कि सांसदलाई भनेर अनि त्यसरी फोन आउँथ्यो, कहिलेकाहीँ आउँथ्यो त्यस्तो। हजुर।
हजुर। अब राजनीतिमा यो रुचि, राजनीतिमा प्रवेश चाहिँ कसरी भयो यहाँको?
राजनीतिमा रुचि एउटा त सबभन्दा यहाँले कुरा उठाइहाल्नुभयो होइन, मेरो यो देशको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव, उहाँ मेरो बुवाको दाइ, मेरो ठुलो बुवा होइन, उहाँ पछिको मेरो बुवा।
हजुर।
अनि मेरो बुवा पनि, ठुलो बुवा त अब इन्डियामा पढ्नुहुन्थ्यो, इन्डियामा मेडिकल उतै पढ्नुभएको, डक्टर उतै पढ्नुहुन्थ्यो।
मेडिकल डक्टर हुनुभयो उहाँ है। हजुर।
तर बुवा त्योभन्दा अगाडि नै अब प्रतिबन्धित कालमा जतिखेर नेपाली काङ्ग्रेसमाथि प्रतिबन्ध थियो या सम्पूर्ण दलहरूमाथि प्रतिबन्ध थियो नेपालमा, त्यतिखेरदेखि बुवा धेरै अगाडिदेखि राजनीतिमा सक्रिय रूपमा लाग्नु भएको थियो। र पहिला त्यो प्रतिबन्धित कालको क्षेत्रीय सभापति हुनुहुन्थ्यो मेरो बुवा, नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति हुनुहुन्थ्यो।
ए ए
त्यतिखेर चाहिँ ठुलो बुवा इन्डियामा पढ्दै हुनुहुन्थ्यो। अनि यो सब हिसाबले गर्दाखेरि हाम्रो घरको माहौल चाहिँ पुरै राजनीतिक वातावरण होइन। प्रतिबन्धित कालमा त काङ्ग्रेसभित्र पनि अहिले यहाँहरूले हेर्नुहुन्छ नि, यहाँ मारामार है, गुट उपगुट होइन, अब के होइन, यो फलानुको मान्छे, यो मेरो मान्छे।
गुट उपगुट कसको के हो नि, को कसो नजिक।
हामीले त्यो सुरुमा देख्दाखेरि चाहिँ त्यस्तो वातावरण थिएन। एउटा जनकपुर सिँगै नेपाली काङ्ग्रेसको एउटै परिवार, जनकपुरमा जति हामी देख्थ्यौँ नि त्यो सबै एउटै परिवार जस्तो के। अनि कुन काङ्ग्रेसलाई खान पुगेको छैन, कुन काङ्ग्रेसलाई गाह्रो छ, त्यतिखेर त अब काङ्ग्रेस भएकै नाताले कसैले जागिर गरेको छ भने त्यो जागिर पनि खाइदिएको थियो होइन, त्यो जागिर गर्न नपाउने।
हो नि, हो।
अनि पढा लेखा मान्छेहरू पार्टीमा लागेको छ भने तिनीहरूलाई एकदम गाह्रो थियो, घर चलाउन गाह्रो थियो कि। अनि त्यस्तो बेलामा एक अर्काले अब हाम्रै घरबाट पनि धेरै जसो बुवाहरूलाई देख्थ्यौँ हामी के, साथीहरूलाई, उहाँको साथीहरूलाई चाहिँ एकदम सपोर्ट गर्ने होइन।
सपोर्ट गरिरहेको।
त्यस्तो पछि ठुलो बुवा मेडिकल सकेर आइसकेपछि यहाँ प्र्याक्टिसमा आउनु, उहाँले सरकारी जब गर्नु भएन, अनि प्राइभेट आफ्नो क्लिनिक खोल्नुभयो। र त्यति बेला त्यही माध्यमबाट क्लिनिक खोलेर त्यो माध्यमबाट चाहिँ सक्रिय रूपमा पार्टीमा लाग्नुभयो। र क्लिनिक खोलेर पनि अनि जति काङ्ग्रेस जति सबैलाई फ्री के अरे इलाज, औषधि शुद्ध फ्रीमा दिनुहुन्थ्यो होइन।
क्लिनिक खोलेर पनि राजनीतिमा है। ए उपचार।
अनि राजनीतिक रूपमा अब काङ्ग्रेस मात्रैलाई होइन, त्यहाँ हामी हेर्थ्यौँ क्या वरिपरि कम्युनिस्टका नेताहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग पनि एकदम भाइचारा, एकदमै राम्रो भाइचारा। हामी बस्ने जनकपुरको बरमपुरी भन्ने ठाउँमा त्यहाँ कम्युनिस्ट परिवार, काङ्ग्रेस परिवार सबै आन्दोलनमा लागेका होइन। त्यस्तोहरू कति मिलेर बस्थे के, अर्कै पार्टी भए पनि मिलेर बस्ने। अनि त्यस्तो खालको वातावरण देख्दै गर्दाखेरि चाहिँ हामी केटाकेटी होइन स्कुल पढ्थ्यौँ। अनि स्कुल पढ्दा त्यो घरमा सबै नेताहरू आउने वातावरण होइन, कार्यकर्ताहरू आउने जुन देख्थ्यौँ नि, त्यही देख्दा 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 कसरी त्यो राजनीतिप्रति आकर्षण भयो त्यो थाहै भएन कि वास्तवमा।
कति बेला काङ्ग्रेस भयो थाहै छैन।
अनि पछि 2033 सालमा बीपी कोइराला भारतबाट नेपाल फर्किनुभयो नि मेलमिलापको नीति लिएर। अनि त्यसपछि उहाँ एकचोटि जनकपुर पनि आउनुभयो कि। अनि जनकपुर आउँदाखेरि बीपी आउने भनेर त बाफ्रे, मलाई लाग्छ नेपाली काङ्ग्रेससँग भित्र लागेका जो नेता कार्यकर्ताहरू पागल जस्तै भएको थियो कि बीपीलाई हेर्न, बीपीलाई रिसिभ गर्न त्यस्तो। अनि त्यो मेरो पनि अब म कति वर्षको थिएँ तर बुझिरहेको थिएँ कि। अनि त्यो 34 सालको कुरा हो कि जस्तो लाग्छ मलाई होइन। अनि आउँदाखेरि उहाँ चाहिँ बीपी आउनुभयो, सबैजना के अरे एयरपोर्ट जानुभयो उहाँलाई लिनलाई होइन, रिसिभ गर्नलाई। अनि म पनि जान पाए हुन्थ्यो, तर हामीलाई त्यतिखेर अब केटाकेटी भनेर ल कसैले पनि लानु भएन। अनि पछि बीपी आउनुभयो, बरमपुरीमै बस्नुभयो।
ए
सरोज बाबुको घर र हजुर उहाँको र हाम्रो एउटै कम्पाउन्ड होइन, उहाँहरूबाटै जग्गा लिएर हाम्रो घर बनाउनु भएको थियो कि।
ए सरोज कोइरालाको घरमा। ए ए सरोज कोइराला, लीला कोइरालाहरू होइन?
अनि हजुर लीला आमाको बाट।
हजुर।
अनि त्यहाँ बीपी त्यहीँ बस्नुभयो। अनि त्यहाँ बसेपछि त झनै राजनीतिक पुरै अब यो त्यो जनकपुर भेगको भनौँ न, धनुषा, महोत्तरी, सर्लाही, सिराहा सबैतिरको मान्छेहरू त्यहाँ दिनका दिन आएर बीपी त एउटा चेयरमा बस्नुहुन्थ्यो अनि बेन्चहरू राखेका हुन्थे, कतिजना तल बसेका हुन्थे, प्रवचन जस्तो के बीपीको त्यो घाँटीको अपरेसन भएको थियो, अनि सानो माइक्रोफोन लिएर कुरा गर्नुहुन्थ्यो।
घाँटीमा हो नि क्यान्सर भएर।
अनि त्यति बेलादेखि सुन्दा सुन्दा म पनि अब यो आकर्षण एउटा हुन्छ नि पार्टीप्रति बढ्दै गयो र त्यसरी हजुर त्यसरी हो।
त्यो गर्दै गर्दै बाल्यपनदेखि नै एक किसिमको होइन राजनीतिमा। अनि त्यस पछाडिको अब बिस्तारै बिस्तारै अब चुनावै उठ्नुपर्ने उठ्ने इन्भाइरोमेन्ट पनि बन्यो।
हजुर अब त्यो त्यति बेला त त्यो केटाकेटी जस्तोको कुरा भयो होइन, अनि मनमा चाहिँ बसिरह्यो। त्यसपछि म एसएलसी पास गरेँ, एसएलसी पछि नै मेरो बिहा भयो है, बिहा भयो।
ए
मैले बिहा गर्न मानेको थिइनँ, तैपनि अब घरमा तिनजना छोरी हामी, मेरो बुवाको अनि एकजना चाहिँ ठुलो बुवाको, अनि चारजना छोरीहरू, अनि सबै हाम्रो जोइन्ट फ्यामिली। अनि केटाकेटी सबै हेर्ने जिम्मा चाहिँ हाम्रो ठुलो बुवाले, उहाँले नै हो हुर्काएको, बढाएको, पढाएको, बिहाबारी सबै व्यवहार सबै।
ए
बुवा चाहिँ गाउँमा बस्नुहुन्थ्यो, राजनीति हेर्नुहुन्थ्यो बुवा, अनि ठुलो बुवा चाहिँ यताको जनकपुरमा राजनीति गर्ने, अनि केटाकेटी सबलाई लिएर बस्नु भएको थियो ठुलो बुवा। अनि फेरि मेरो ठुलो आमा चाहिँ अलिक छिटो बित्नुभयो, बीपी बित्नु भएकै साल बित्नु भएको हो। अनि उहाँको एउटा छोरी हो, दुईवटा छोरा एउटा छोरी, हामी चाहिँ छजना, तिनजना दिदीबहिनी,
एउटै छोरी उहाँहरूको? एउटा होइन, छोरा छोरा।
तिनवटा भाइहरू, हामी 6 जना र उहाँको 3 जना गरेर हामी सबै सँगै बस्थ्यौँ। अनि त्यस्तो गरेर गर्दै गर्दा बिहा पनि भयो। बिहा भएपछि त म मेरो श्रीमान जागिरे सिँचाइ विभागमा इन्जिनियर, हजुर, अनि जागिर गर्नुहुन्थ्यो।
इन्जिनियर है उहाँ? हजुर।
अनि उहाँ सँगसँगै हिँड्ने भएँ म के गएँ। तर कतै न कतै म एकदमै उकुस मुकुस हुन्थ्यो कि भित्र, म राजनीतिमा जान पाए हुन्थ्यो हुन्थ्यो। अब मेरो बच्चाहरू जन्म्यो होइन, लगत्तै लगत्तै 2 जना, अनि त्यो बच्चालाई हुर्काउँदै राजनीतिसँग पनि टाढा छैन होइन, अनि गर्दै अनि त्यसपछि अलि दिनपछि चाहिँ श्रीमानले फेरि बच्चाहरू पढाउनु पर्यो भनेर काठमाडौँमा हामीले सानो एउटा जग्गा लिएर घर बनायौँ।
बच्चा। हजुर।
अनि घर बनाएपछि चाहिँ म त्यसपछि काठमाडौँ बस्न थालेँ। काठमाडौँ र तराई गइन्थ्यो आइन्थ्यो होइन, हुँदा हुँदा अनि अब चाहिँ होइन अब राजनीतितिर अलिकति बच्चा हुर्क्यो। मैले बच्चा दुइटै होस्टेल राखेँ, हामीले होस्टेल राख्यौँ बच्चा। होस्टेल राखिसकेपछि चाहिँ अब मलाई त टाइम भयो होइन। अनि त्यसपछि मैले आफ्नो पढाइ पनि निरन्तर त्यो बिचमा जारी नै थियो।
पढ्दै राजनीति गर्दै बच्चा हुर्काउँदै है।
एसएलसी दिएर बिहा गरेँ, त्यसपछि आइए गरेँ, त्यसपछि ब्याचलर पनि यहाँ पिकेमा जोइन गरेँ काठमाडौँ बस्न थालेपछि।
हजुर।
अनि त्यसपछि फेरि मेरो ब्याचलर जोइन गर्दै मेरो राजनीति यात्रा सुरु भयो होइन। अनि त्यसपछि राजनीति यात्रा सुरु भयो। मैले पार्टीको क्रिया के अरे साधारण सदस्यता चाहिँ हामी मेरो श्रीमानको जागिरको क्रममा वीरगञ्ज बस्दाखेरि नारायणी सिँचाइमा बस्नु भएको थियो, त्यतिखेर मैले त्यहीँको पार्टी सभापतिज्यूबाट हामीले दुवैजनाले सदस्यता ल्याएको थियौँ होइन।
ए कर्मचारी भए पनि उहाँले पनि इन्जिनियरपट्टिबाट।
हजुर, भए पनि साधारण सदस्यता लिन केही थिएन, 45 सालतिर होला मलाई लाग्छ लिएको।
हजुर।
त्यतिखेर आन्दोलनको वातावरण बनिसकेको थियो, आन्दोलन भइरहेको थियो त्यही दौरानमा।
पञ्चायत, हजुर, पञ्चायतकालको बेलामा।
हजुर हजुर, पञ्चायतकालमै त्यति बेला लियौँ।
अनि
र पछि यस्तै आइए पढ्दै गर्दा होला मलाई लाग्छ, आइए अनि क्रियाशील भएँ म नेपाली काङ्ग्रेसको, मेरो माइती गाउँबाट सबैबाट म क्रियाशील भएँ होइन।
हजुर।
क्रियाशील सदस्यता लिएँ र त्यसपछि चाहिँ मेरो राजनीतिको यात्रा चाहिँ एकदमै सुरु भयो।
यात्रा सुरु भयो र संविधान सभाको निर्वाचन भयो होइन। अनि
त्योभन्दा अगाडि म नेपाल महिला सङ्घको केन्द्रीय सदस्य, आमन्त्रित केन्द्रीय सदस्य थिएँ, त्यो थिएँ। र त्यही हुँदा हुँदै नै मलाई अब यो संविधान सभाको निर्वाचन आन्दोलनहरू भए होइन, आन्दोलनमा अब सक्रिय रूपमा भूमिका।
त्यो एउटा मलाई अर्को आन्दोलन भन्दा नि त्यसबिचमा मधेस आन्दोलन पनि भयो क्या यसबिचमा होइन।
हजुर, हो हो
हामी पहिले पछि हाम्रो अरू चुनावको कुराहरू हामी गर्दै गरौँला। त्यो आन्दोलन भयो भने एकपल्ट त मधेसमा यस्तो माहौल बन्यो कि काङ्ग्रेस एमाले भने माओवादी भन्ने नै नहुने जस्तो पनि माहौल भयो नि एकपल्ट होइन। अनि त्यस्तो बेलामा अलिकति बिथोलिएर अब हुन्छ नि, अब के हो के हो, अब यो माहौलै अर्कै छ, अरू नै मधेसवादी दल भन्ने त्यस्तो खालको माइन्डमा आएन।
हो, एकदमै भएन। र यो वास्तवमै यो त हामीसँग एकदमै राम्रोसँग जोडिएको कुरा हो। त्यतिखेर ठुलो बुवा मेरो पार्टीको महामन्त्री हुनुहुन्थ्यो। अनि हामी एकान्त कुनाको एउटा भाडाको घरमा बस्थ्यौँ। मेरो श्रीमान जागिरको सिलसिलामा बाहिरै सुर्खेत कतातिर हुनुहुन्थ्यो, सुर्खेततिर।
हजुर।
अनि त्यति बेला मेरो बच्चाहरू पनि यहाँ नै होस्टेलमा। अनि मलाई ठुलोबाले मैसँग बस भनेर म पनि सँगै बसेको थिएँ। मेरो बहिनी, कान्छी बहिनी ठुलोबासँग, ठुलोबाको बच्चाहरू सबै बाहिर, उहाँको जबै हाम्रो दाई भाइ, हजुर।
एउटै घर जस्तो गरेर हुर्किया भयो सबैजना बच्चाहरू है।
अनि त्यो भाइ दाई भाइहरू सबै बाहिर विदेश होइन।
हजुर।
अनि कान्छी बहिनी बसेको थियो बुवासँग, ठुलोबासँग। अनि त्यसपछि ठुलोबाले, बहिनी प्रेग्नेन्ट थियो, अनि ठुलोबाले भन्नुभयो तिमी पनि एक्लै छौ, यहीँ बस अहिले। उहाँ फेरि मान्छे नभइकन बस्नै नसक्ने त्यस्तो के, त्यो वरिपरि छोराछोरी केटाकेटी या भाइ भतिजाहरू सबै हुनुपर्ने त्यस्तो चाहिने के।
आफन्त चाहिने।
अनि हरेक शुक्रबार हामीलाई खाना बोलाउनुहुन्थ्यो, हरेक शुक्रबार छोरी बेटीहरूलाई खाना बोलाउने। हामी त्यही शुक्रबार पहिलेदेखि नै शुक्रबार या कहिले शनिबार त्यस्तो खाना बोलाउनुहुन्थ्यो क्या,
पहिल्यैदेखि त्यो क्रम पछि राष्ट्रपति हुँदा पनि जारी रह्यो।
जारी नै रह्यो त्यो। उहाँ एकदमै हामीसँग अब यो उहाँको आफ्नै छोराछोरी जस्तो नै हुर्काउनु भएको हो।
अँ।
अनि त्यो हिसाबले चाहिँ कहिल्यै सोच्नु भएन कि यो मेरो भाइको बच्चाहरू हो, सबै जिम्मेवारी उहाँले नै वहन गर्नुभएको हो। मेरो बुवा त राजनीति हेर्नुहुन्थ्यो, गाउँमा बस्नुहुन्थ्यो होइन, जनकपुर आउने जाने गर्नुहुन्थ्यो।
हजुर। अँ।
अनि मधेस आन्दोलनको भयो एकदमै।
हो।
अनि एक दिन यहाँहरूले सुन्नुभएको थियो होला, मधेस आन्दोलनमा हाम्रो बरमपुरीको, मेरो माइती घर बरमपुरीको घरमा चाहिँ सबै सामान निकालेर घरमा आगो लगाइदिन लागेको थिए अरे।
ए।
अनि आन्दोलनको क्रममा अनि अब काङ्ग्रेस, नेपाली काङ्ग्रेसको महामन्त्री उहाँ होइन, अब मधेसमा फेरि उहाँ त अलि बोल्ने मान्छे पनि हो होइन, खालि महामन्त्री भएर बस्या त मात्रै होइन, उहाँ बोलिराख्नुहुन्थ्यो।
उम्, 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 उम्।
अलि दिन अगाडि मात्रै त्यो आन्दोलन चर्किनुभन्दा अगाडि केही कुराहरू रिपोर्टर्स क्लबमा गएर बोल्नु भएको थियो, मधेस आन्दोलनको बारेमा, त्यसको नेताहरूको बारेमा केही कुरा बोल्नु भएको थियो।
ए, मधेस आन्दोलनको बारेमा। उम्,
त्यसले गर्दाखेरि चाहिँ उहाँलाई हाम्रो घरलाई टार्गेट बनाइयो होइन।
घरै जलाइदिने खोजे।
अनि सबै सामान निकालेर घरमा आगो लगाइदिने, सामानमा आगो लगाइदिने भनेर ऊ भइरहेको थियो अरे। तर प्रहरीहरू पुगेर त्यो घरमा चाहिँ आगो लाउन पाएन, सामानहरू चाहिँ आगो लगाइदियो। अब हाम्रो यहाँ रुवाबासी छ होइन, त्यो के केटाकेटीदेखिको सबै सम्झना छ नि त, फोटोहरू छन्, के के छ है।
सबै सामान त जलिसक्यो।
अनि त्यो काठको फेरि घर पनि के काठको दुई तल्ले घर, काठको होइन, साधारण घर थियो। अनि सामानहरू जलाइदिए, घर चाहिँ बाँकी रह्यो, के फाली पनि दिएको थियो अरे, अनि पछि बचायो।
सामानहरू चाहिँ सबै जलाइदियो। त्यति बेला त त्यस पछाडि पनि त कति समयसम्म अब त्यो राजनीति गर्न गाह्रै भयो नि मधेसमा त, केही समय त जानै गाह्रो।
गाह्रो भयो। अनि कहिले पनि हामी भित्र विचलन आएन के, बरु हामी केटाकेटीले चाहिँ ठुलोबालाई भन्थ्यौँ के केही कुराहरू बरु सम्बोधन गराउनुहोस् अलि छिटो होइन, अब तपाईँहरू पार्टीको राम्रो पोजिसनमा हुनुहुन्छ, केही कुरा चाहिँ, अनि हामीलाई झपारेर पठाइदिनुहुन्थ्यो, तिमीहरू बुझ्दैनौ भनेर भन्नुहुन्थ्यो के यस्तो कुराहरू।
ए।
उहाँ चाहिँ त्यत्तिकै, उहाँ एकदम डाक्टर रामवरण यादव एकदमै एउटा मधेसमा हुर्केको, बढेको, पढेको होइन, पछि काठमाडौँ पनि बस्नुभयो र देशलाई एकदम राम्रोसँग बुझेको उहाँ। मैले देखेको हाम्रो परिवार नै हो एकदमै राम्रोसँग बुझ्या। मैले बुवालाई पनि त्यसरी देख्थेँ। कहिले पनि हामी पहाडी र मधेसीको फिलिङ हाम्रो फ्यामिलीमा थिएन के, कहिले पनि थिएन पहाडी मधेसीको। फेरि हाम्रो कस्तो भने हामी बसेको पनि पहाडी बाहुनै बाहुनको बिचमा बस्या, बरमपुरी भन्ने ठाउँ ब्राह्मण पहाडे ब्राह्मण समुदायको बस्ती होइन, अनि त्यो ठाउँमा बसेको।
वरिपरि।
अब त्यसले गर्दा हो कि किन हो, हामीमा चाहिँ कहिले पनि फिलिङ आएन त्यस्तो।
जहिले पनि एउटा राष्ट्रिय फिलिङ र त्यो मेलमिलापको कुराहरू।
मिलेर जानुपर्छ होइन, सबै बराबर हो। पढाइ लेखाइको कमीले गर्दाखेरि यस्तो कोही पछाडि छ, कोही अगाडि छ होइन। अब अलिअलि भेदभाव त थियो, भेदभाव नहुने कुरा होइन। अब पढाइ लेखाइकै क्रमले गर्दाखेरि कोही पछाडि छ भने त्यसलाई हेप्न हुँदैन होइन। यिनीहरू कुन कारणले यस्तो भएको हो भनेर त्यो कुरा चाहिँ बुझ्नुपर्छ के जस्तो लाग्छ मलाई। अहिले पनि छन् नि त, भेदभाव त गएको छैन नि, जति पनि छ नि मधेसमै तपाईँको थरी थरीको भेदभाव छ के।
छैन।
त्यहाँ पहाडे र मधेसीको बिचमा मात्रै होइन, त्यहाँ होइन अप्पर कास्ट लोवर कास्ट होइन, अनि त्यसपछि पनि दलित होइन, जनजाति, सबको आफ्नै आफ्नै खालको समस्या छ र सबलाई हेर्ने नजरिया फरक छ।
बिट्विन मधेसिस पनि अब
यसले अप्पर कास्टले त्यहाँ लोवरलाई अर्को नजरले हेर्ने, फेरि त्यसले आफूभन्दा तलकोलाई अर्को नजरले हेर्ने, अनि यस्तो खालको विभेदहरू त छ नि। तर त्यो कुरालाई चाहिँ हामीले धेरै अगाडि बुझेका थियौँ कि मेरो परिवारले होइन, हामीलाई दिएको शिक्षाले हामीले चाहिँ धेरै कुरा बुझेका थियौँ। कहिले पनि विचलन आएन कि नेपाली काङ्ग्रेस छोडेर अर्को कुनै पार्टीमा जाउँ भन्ने।
पार्टीमा जाउँ के गरौँ भन्ने खालको त्यो खालको भएन।
हजुर, सफर गऱ्यौँ हामीले, अलि दिन दुःख पायौँ होइन। अब ठुलोबा त्यही घर जलायो भनेर उहाँहरू त्यतिखेर महन्त ठाकुर दाई पनि काङ्ग्रेसमै हुनुहुन्थ्यो होइन, अनि उहाँहरू सबै तराई जानलाई ठिक्क पर्नुभएको, हेटौडासम्म पुग्नुभयो होइन। अनि हामीलाई चाहिँ घरमा राख्नुभयो, म र बहिनी थियौँ। अनि उहाँहरू गाडी लिएर निस्किनुभयो, हेटौडा पुग्नुभयो। हेटौडाबाट उहाँहरूलाई फर्काइयो त्यहाँको वातावरण देखेर जान सकिँदैन भनेर।
जान सकिँदैन भनेर।
त्यहाँको अब त्यो त्यहाँ त्यति बेला त अब संविधान बनिसकेका थिएन होइन, अञ्चल थियो होइन। अञ्चलको जो प्रहरीको प्रमुख हुनुहुन्थ्यो उहाँहरूले चाहिँ डिआई साहब हुनुहुन्थ्यो क्या त्यति बेला, को हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ जान, हजुरहरू जान मिल्दैन यस्तो अवस्थामा, एकदमै रिस्क छ भनेर उहाँहरूलाई चाहिँ त्यहाँबाट फर्काए।
अब अलिकति अप्ठ्यारै परिस्थिति थियो नि त त्यति बेला त होइन, उहाँहरू त फेरि चिनिएको नेता भयो।
हजुर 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 हो। 4 बजे बिहान मैले ढोका खोलेको छु, ठुलोबा फर्किनु भएको त्यहाँबाट।
ए।
अनि यस्तो अवस्था थियो कि, अनि त्यही भएर यो देशमा जुन जुन खालको वातावरण बन्यो, अनि हाम्रो फ्यामिलीभित्र चाहिँ कहिले पनि विचलनको अवस्था आएन पार्टीलाई लिएर।
त्यो एउटा पहिल्यैदेखिको होइन ब्याकग्राउन्ड धेरै कुराहरूले चाहिँ त्यो काम गर्यो।
हजुर हो हो, अब हजुर
हजुर हजुर। अनि त्यस पछाडि अब सक्रिय राजनीतिमा आइसकेपछि होइन, त्यस पछाडि चाहिँ चुनाव पनि लड्नुभयो यहाँले होइन।
हजुर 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 हो हो।
चुनाव लड्दा चाहिँ महोत्तरीलाई आफ्नो निर्वाचन क्षेत्र।
यस्तो भयो। अब मेरो बिहा त महोत्तरीमा भएको हो होइन।
हजुर।
अनि संविधान सभामा म पहिलो संविधान सभामा निर्वाचन लड्नलाई नै पार्टीले भने हो मलाई होइन। तर मेरो बिहा महोत्तरीमा भएको हिसाबले चाहिँ मैले महोत्तरीबाट नै राजनीति गर्छु भनेर क्रियाशील पनि मैले सारिसकेको थिएँ, महोत्तरीमा सारेको थिएँ। अनि मलाई चाहिँ पार्टीले तिमी धनुषाबाटै बस भनेर भन्नुभएको थियो। अनि मैले म चाहिँ अब महोत्तरी बिहा गरेर गइसकेँ र महोत्तरीबाटै म राजनीति गर्छु भनेर मैले क्रियाशील पनि सारेँ। र त्यसपछि पार्टीले मलाई चाहिँ महोत्तरीको निर्वाचन क्षेत्र नम्बर त्यतिखेर पनि 2 थियो, त्यसबाट चाहिँ चुनाव लड भनेर भन्नुभयो। यता ठुलो बुवा के अरे पार्टीको महामन्त्री चुनाव लडिराख्नु भएको छ धनुषाबाट, दाजुभाइहरू सबै बाहिर छन् है। अब त्यो राजनीति कसले सम्हालिदिने के, उहाँको राजनीति कसले हेरिदिने, त्यो पनि मलाई पिर भयो कि। अब दाईहरू उहाँको छोरा मेरो दाई, ठुलो दाई जो अहिले राजनीतिमै हुनुहुन्छ, डाक्टर चन्द्रमोहन दाई, उहाँ पनि बाहिर हुनुहुन्थ्यो।
हजुर।
अर्को छोरा, कान्छो छोरा इन्जिनियर छ, के अरे चन्द्रशेखर यादव, ऊ पनि बाहिर युएसमा थियो।
हजुर।
अब दाईको राजनीति हाँकिदिने कसले? मेरो भाइहरू थियो हामीभन्दा सानो सानो। अनि मलाई पिर लाग्यो कि एकदम, म आफू चुनाव लड्न गयो भने त यहाँ बुवाको राजनीति, ठुलोबाको राजनीति त गाह्रो हुन्छ भनेर त्यो अलिकति हुनु पर्यो भनेर सधैँ हामीले गरेको पनि हो, सबैजनाले गरे हो।
अर्गनाइज कसले गर्दैन, किन फ्यामिली मेम्बरहरू कोही न कोही त पछाडि ब्याक सपोर्ट त चाहियो।
अनि म चुनाव लड्दिनँ ठुलोबा, म यसपल्ट चुनाव लड्दिनँ, मलाई बरु समानुपातिकमा मलाई पार्टीले दिन्छ भने म जान्छु, म यसपल्ट चाहिँ धनुषामै तपाईँसँग बस्छु भनेर भने। अनि तैपनि मलाई पार्टीले मानेको थिएन, मलाई पटक पटक चुनाव लड्न जाऊ भनेर भनेको थियो है।
चुनाव लड्न। हजुर।
नयाँ फेस, जिते पनि हारे पनि मधेस आन्दोलनको रापताप थियो, अब जितेला भन्ने त्यति ऊ पनि थिएन, तर त्यस्तो भनेको थियो, मैले मानिनँ त्यतिखेर। अनि मलाई समानुपातिकमा राख्यो र मेरो ठुलोबा चुनाव लड्नुभयो, ठुलोबा चुनाव जित्नुभयो। अनि त्यसमा चाहिँ मेरो एकदमै मैले आफै महिलाको टोली बनाएर होइन, एउटा छुट्टै गाडी लिएर पुरै त्यो महिनौ हुन्छ नि यो क्याम्पेन,
त्यति बेला चाहिँ एउटा के भयो भने एउटा ब्याकग्राउन्ड के किरण यादव भन्ने यस्तो एउटा राजनीतिकर्मी जसले चाहिँ नि त्यो ह्यान्डल गर्न सक्छ भन्ने एउटा स्थापित पनि भयो त्यो चाहिँ हो।
हजुर त्यहाँ त्यतातिरको, हजुर त्यतातिरको अब सबैलाई त थाहा हुँदैन त्यो चुनाव क्षेत्र, उहाँ महामन्त्री देशभरिको साथीहरू आउनुहुन्थ्यो त्यहाँ होइन, नेता कार्यकर्ताहरू, अनि उहाँहरूले पनि देख्नुभयो कि वास्तवमा एउटा एकजना तराईको महिला होइन, यो फ्यामिलीले पनि कतिको काम गर्दो रहेछ भनेर उहाँ होइन, हो त्यही त।
एक्ज्याक्टली, अहिले म त्यसमा पनि आउँछु होइन।
अनि कतिले भन्ला किरण यादव यस्तो पारिवारिक ब्याकग्राउन्ड त्यो भएर सांसद भएर आयो भनेर, त्यस्तो छाप मलाई कतिले मलाई भने के, त्यही छाप तोड्नको लागि मलाई पारिवारिक लगायो के ब्लेम, यो परिवार भएको हिसाबले यस्तो गरी आयो, समानुपातिकमा आयो भनेर मैले त्यही दिन अठोट गरेँ के।
हजुर।
म जुन दिन समानुपातिकको सांसद भएँ मैले त्यही दिन अठोट गरेँ, अर्कोचोटि चाहिँ नाइ समानुपातिकमा म आउँदिनँ, म चुनाव लडेर आउँछु भनेर मैले अठोट गरेँ र मैले त्यसरी नै काम गरेँ।
चुनावै लडेर आउँछु।
त्यसरी काम गरेँ, मलाई त्यसको सपोर्ट पनि मेरो फ्यामिलीबाट, मेरो ठुलो बुवाबाट, बुवा त मेरो बितिसक्नु भएको थियो पहिले नै, अनि अरू परिवारको सदस्यहरूबाट, मेरो आफ्नो हस्बेन्ड होइन, मेरो बच्चाहरू त बाहिर, मेरो छोरा बाहिर थियो, युएसमा थियो, पढ्दै थियो, अनि सबैबाट सपोर्ट पाएर चाहिँ मैले 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो नि, त्यति बेला म चुनाव लडेँ र म जितेँ।
दोस्रो संविधान सभामा।
अनि त्यो बेला जितेँ, दुइटै संविधान सभामा मेरो प्रतिनिधित्व रह्यो। पछि 2074 सालको चुनाव लड्दा चाहिँ म हारेँ, म हारेको पनि हो, हजुर म हारेँ 2074 सालमा। अनि त्यतिखेर चाहिँ लोसपाको, हजुर हो, त्यो चाहिँ म 70मा पनि चुनाव आफैले टिकट मागेर लिएर गएको हो।
तर प्रतिस्पर्धा आफैमा ठुलो कुरा भयो नि, किनभने जित हार त चुनावमा हुन्छ नै होइन।
मेरो महामन्त्रीले मलाई फोन गरेर भन्नुभएको थियो कि तिमीले हुन्छ नि, उहाँले त अब एउटा परिवारबाट आएको हो भने तिमीले रहर गरे हो कि साँच्चीकै चुनाव लड्न खोज्या हो भनेर भन्नुभयो के। मैले होइन दाइ, म चुनाव जित्छु र म चुनाव लड्छु, मैले चुनाव लड्नैको लागि हजुरसँग टिकट मागेको हो हजुरहरूसँग भनेर मैले भनेको थिएँ उहाँलाई। अनि त्यो पनि भयो। पछि 74 सालमा पनि मलाई 70मा चुनाव लडिसकेपछि 74मा मलाई त थियो नि अलिकति सजिलो, समानुपातिकमा म जान सक्थेँ। अनि मैले मागिनँ, म रोएर टिकट लिएँ,
मलाई चाहिँ टिकटै दिनुपर्छ समानुपातिकमा नै भनेर।
मलाई टिकटै दिनुपर्छ। म रोएको, बोर्ड हुन्छ नि, बोर्डमा मलाई बोलाएको थियो बोर्डको सदस्यहरूको बिचमा, अनि मलाई कन्फिडेन्स थियो म, तर त्यति बेलाको अवस्था चाहिँ अलि नेपाली काङ्ग्रेस छुट्टै एक्लै, अरू पार्टीहरू सब एकातिर होइन, अर्कै वातावरण बन्यो र म 74मा चुनाव हारेँ। यसपल्ट पनि फेरि मलाई अवसर थियो म समानुपातिकमा जान्छु भनेर, तर मलाई मेरो म जुन एउटा समूहमा छु नि त्यो समूहबाट पनि समानुपातिकको लिस्टमा नाम राख्नु भएको थियो होइन, लिस्ट बनाउँदाखेरि। अनि होइन दाइ, म त चुनाव लड्ने भन्ने सोच बनाएको छु र मेरो जित्ने वातावरण छ, यसपल्ट एकदमै राम्रो छ, झन् 74को भन्दा राम्रो वातावरण छ, म जित्छु भनेर म फेरि टिकटकै लागि गरेँ र उहाँहरूले त्यो भावनालाई कदर गर्नुभयो, त्यो मेरो भावनाको कदर गरेर फेरि
समानुपातिकमा चाहिँ हटाउनु चाहिँ भयो, तर उता प्रतिस्पर्धामा होइन टिकट चाहिँ पाइएन अब।
समानुपातिकबाट हटाउनु भयो। त्यसमा चाहिँ धेरै कुरा भयो, अब धेरै कुरा भयो, गठबन्धनको कुरा भयो। अब यसलाई जति कुरा गरे पनि झन् बढ्ने होला, गठबन्धन किन गरियो होइन।
हजुर।
गठबन्धनको म विरोधी त होइन होइन, गठबन्धन गर्दाखेरि चाहिँ आफूले जितिरहेको ठाउँहरू सब थाहा हुन्छ नि।
हो नि।
अब चुनावपछि त के हुन्छ त्यो भन्न गाह्रो छ, तर पहिलेदेखि थाहा हुन्छ नि यो सिट जित्छ, यो सिट हार्छ या यहाँ विन विनको सिचुएसन छ, जित्न पनि सक्छ हार्न पनि सक्छ, कुनै कुनै सिट हुन्छ यो जित्छ नै भन्ने पनि हुन्छ। अनि त्यस्तो अवस्थामा पुऱ्याएको थिएँ मैले,
त्यस्तो कन्फर्म सिटहरूमा चाहिँ नगर्दै हुन्थ्यो भन्ने एउटा कुरा होइन।
नगरिदिए हुन्थ्यो भन्ने लाग्यो कि।
तर खासमा त मलाई चाहिँ लाग्ने कुरा कस्तो भने वर्षौँदेखि म पनि त राजनीति हेरिरहेको छु, लेखिरहेको छु, बोलिरहेको छु होइन।
हजुर हजुर हजुर
यो चाहिँ यो गठबन्धन चाहिँ खास भन्ने हो भने चुनावको बेला गर्ने होइन कि पछि गएर सरकार बनाउने बेलामा स्थायी सरकारको लागि चाहिँ सबैसँग गठबन्धन गर्ने हो, को कोसँग गर्न सकिन्छ होइन।
हो हो
तर चुनावै लड्दाखेरि गठबन्धन गरेर अर्काको सिम्बोलमा भोट हाल्ने भन्ने चाहिँ त्यो चाहिँ एकदमै अनफेयर हुँदो रहेछ क्या कार्यकर्ताहरूलाई। नेपाली काङ्ग्रेसकै कति कार्यकर्ताहरूले आफ्नो चिन्हमा रुखमा भोट नहाल्न नपाएको धेरै भयो नि त।
हजुर हो एकदमै। यो यसको त अब यो जुन हाम्रो केन्द्रीय कार्य समितिले निर्णय भयो नि केन्द्रीय कार्य समितिबाट, त्योभन्दा अगाडि नै यसको विरोधहरू पनि भयो कि।
हजुर।
अनि त्यसमा म पनि अलिकति गर्न हुँदैन भन्नेतिर नै थिएँ होइन। पछि केन्द्रीय कार्य समितिले निर्णय गरेपछि त बोल्ने कुरा आएन होइन। तर त्योभन्दा अगाडिको कुरा गर्दाखेरि चाहिँ हामीले त्यही भनेका थियौँ, यो चुनाव लडौँ होइन, हार्ने जित्ने त सधैँ लागि नै रहन्छ होइन, हार्ने जित्ने कुरा आफ्नो ठाउँमा छ
हजुर। त्यो भनेको कस्तो भने प्रतिस्पर्धा भनेको डेमोक्रेसी भनेको त प्रतिस्पर्धा पनि हो नि त।
हो, त्यो सधैँ यस्तो गरेर त हुँदैन नि।
अब अहिले हाम्रो चाहिँ दुई तिनवटा कुरामा हजुरले भने जस्तो त्यो समानुपातिकमा पनि अलिकति रिभिजिट गर्नुपर्ने अवस्था छ होइन, किनभने हेर्ने दृष्टिकोणहरू कस्तो भयो होइन, जहिले पनि कस्तो खालको मान्छेहरूलाई उहाँहरूले चाहिँ बढी प्रायोरिटीहरू दिनुभयो भन्ने खालको कुराहरू पनि छ।
छ छ एकदमै छ। हजुर
संसदमा अहिले हेऱ्यो भने अब गाह्रै छ नि, कति कुराहरू चाहिँ जुन प्रकारको एउटा बोल्ड भोइस आउँथ्यो नि त्यो भोइस आउन नसकेको अवस्था पनि छ होइन।
अवस्था पनि छ हो, एकदमै छ।
कति कति ल्याकिङहरू छ के जुन यहाँहरूको पालामा पहिलो पहिलो संविधान सभा, दोस्रो संविधान सभामा यस्तो धेरै आवाजहरू उठ्थ्यो नि होइन, र त्यस पछाडिसम्म पनि अब अहिले अलिकति सुस्ताउँदै गएको हो कि हाम्रो अलिकति वुमेनको कुरा गर्दा, वुमेन एजेन्डाको कुरा गर्दा त्यति बेला हामीले नै त्यो संविधानमा महिलाको मुद्दाको लागि के के मात्रै गरिएन।
उठ्थ्यो हो। हजुर हजुर, म भन्छु यसमा अलिकति, म पनि महिला आन्दोलनसँग जोडिएकै व्यक्ति हुँ, त्यो कारणले गर्दाखेरि चाहिँ पहिलो संविधान सभाको कुरा गर्नुभयो नि, पहिलो संविधान सभा एक त सङ्ख्यामा धेरै भयौँ हामी होइन, महिलाहरू धेरै थियो हरेक पार्टीबाट, र एउटा आन्दोलनको राबता पनि थियो होइन।
हजुर होइन त। हजुर। थियो।
र यो विभिन्न सङ्घ संस्थाहरू जो हामी महिला भनौँ न पार्टीतिरबाट हामी थियौँ भने यहाँहरू जस्तो होइन व्यक्तित्वहरू सबै संस्थाहरूबाट महिलाको लागि हामीले धेरै आवाजहरू उठाएर आएको थियौँ होइन, एक भएर आवाज उठाएर म त जान्थेँ नि महिलाको आन्दोलनमा सक्रिय रूपमा लागेकै व्यक्ति हो।
हजुर। एक भएर आवाज उठाएको थियो नि है। हो नि, कति धेरै हो।
अनि त्यो हेर्दाखेरि त्यो थियो होइन, र त्यो राब्ता पनि थियो। र वास्तवमा सुरु सुरुमा त अब धेरै मुद्दाहरू उठे नि त, महिलाको इस्यु सँगसँगै धेरै कुराहरू थियो, जनजातिका कुरा थिए, मधेसका कुरा थिए, दलितका कुरा थिए होइन, पिछडिएको समावेशीकरणको कुरा थियो होइन, समानुपातिक समावेशीको कुरा थियो।
समग्रमा समावेशीकरणको कुराहरू, सबै कुराहरू हो नि।
यो सब कुराहरूले गर्दाखेरि एकदमै राम्रोसँग महिलाको कुराहरू उठ्यो र त्यही कारणले गर्दा जति कुरा उठ्यो, जति कुरा हामीले टिपोट गर्यो पहिलो संविधान सभाबाट गरेको होइन।
हो।
दोस्रो संविधान सभाले त त्यो कुराहरू ओन गर्यो होइन, ओन गरेर अनि त्यसलाई चाहिँ मेन मेन कुराहरू इन्डोर्स गर्यो होइन, त्यस्तो कुरा भयो।
ओन गर्यो, इन्डोर्स गर्यो है। हो। इन्डोर्स गर्यो, हजुर।
अब पार्टीहरूभित्र के छ भने अहिले अलिकति महिलाको कुराहरू गर्दाखेरि चाहिँ पुरुष चाहिँ सधैँ नेता भइरहनु पर्ने होइन, पुरुषहरू चाहिँ ग्रुम हुँदै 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 माथि पुग्ने, अनि एकजना महिलालाई चाहिँ एकचोटि आउने बित्तिकै उसको पालो गयो भन्ने लाउने, यो ठुलो समस्या छ कि सबै पार्टीहरूभित्र। र खास गरेर जो जिम्मेवार पार्टीहरू छ जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी र मधेसका पनि जिम्मेवार पार्टीहरू, यिनीहरूले चाहिँ महिलाहरूलाई चाहिँ नेता हुनै नदिने के
त्यो कन्टिन्युटी, निरन्तरता नै गर्न नदिने होइन।
कन्टिन्युटी चाहिँ वास्तवमा ठिकै छ। कोही चुनावबाटै, म चुनावबाटै आउन चाहन्छु भने मलाई चुनावकै सुविधा देऊ न होइन, त्यो देऊ न।
लड्न देऊ न, हो नि।
कोही चुनावमा उठ्ने वातावरण छैन भने कोही समानुपातिकबाटै आउन चाहन्छ भने उहाँलाई त्यो गरेर ल्याउन। आज बरु मलाई त पहिला लाग्छ कि जसरी लिडरहरू हुनुभएको थियो हाम्रै नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने होइन, अब मङ्गलामा होइन, नोनामा उहाँले पद नलिए पनि उहाँले पार्टीलाई त धेरै नै गुण लाउनु भएको छ नि हो।
हो, मङ्गलादेवी सिंह, नोना कोइरालाहरू, हजुर, हो।
शैलजा दिदी उहाँहरू होइन, उहाँहरू म महिला मात्रै हुँ भनेर त पार्टीमा लाग्नुभएको होइन नि त, उहाँ त पार्टीको लागि काम गरेर देशको लागि काम गरेर यहाँसम्म
शैलजा आचार्य। त्यति बेला फेरि समावेशी समानुपातिक भन्ने कुराहरू पनि थिएन होइन।
थिएन। अहिले चित्रलेखा यादव मधेसको व्यक्ति हुनुहुन्छ, उहाँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँ पनि होइन। अनि अहिले आएर यो अहिले अबको अवस्थामा चाहिँ मलाई लाग्छ त्यो महिलाहरूको नेतृत्व विकास हुन नदिने एउटा के चल्या छ पार्टीहरूभित्र मैले बुझ्न सकेको छैन होइन। अब हजुर
यो त धेरै महत्त्वपूर्ण कुरा भयो, किनभने यदि यसै गरी चाहिँ कन्टिन्युटी गर्न नदिने होइन, बिचमा डिस्कन्टिन्यू गर्ने भएपछि त त्यो मान्छे त पछाडि परिहाल्छ नि।
हजुर,
अनि त्यसले गर्दा लिडरसिप कसरी क्वालिटी कसरी आउँछ त अगाडि?
पछाडि पर्छ नि, त्यो त हराउँछ, हराउँछ। चाहना छ होइन, काम गर्ने इच्छा छ होइन, सबै कुरा थाहा छ, कसरी काम गरेर आउने होइन, कसरी के अरे मुद्दाहरू बोकेर आउने, बिस्तारै बिस्तारै खारिँदै खारिँदै त ऊ झन् एउटा भनौँ न परिपक्व हुँदै जान्छ नि त। त्यो परिपक्वता त पार्टीलाई चाहिन्छ नि त होइन।
हजुर, हो। योभन्दा अगाडि कस्तो भयो कि अब समानुपातिकै कुरा गरौँ न होइन, समानुपातिकमा अब एकपल्ट भएको मान्छेहरू नल्याउने भन्ने निर्णय भयो, त्यसले धेरै महिलाहरूको लिडरसिपमा ब्रेक गरिदियो नि त।
हजुर, नल्याउ हो हो गरिदियो
किनभने ल ठिकै छ नल्याउ न, आधा त ल्याऊ होइन, कति सर्टेन पर्सेन्ट त गर्नु पर्थ्यो कि, त्यो नै नगरिकन नयाँ मान्छेहरू आउँदाखेरि नयाँ मान्छे आउनुपर्छ, युवा आउनुपर्छ, सबै कुरा हो।
हजुर हो गर्नु पर्थ्यो।
तर हजुरले भने जस्तो अहिले त्यो लिडरसिपको कन्टिन्युटी खै त, तर पुरुषहरूमा फेरि लागु नहुने यो कुरा।
खोइ पुरुषमा लागू नहुने, पुरुष आएको छ भने आएको आइ हुनुपर्ने। महिलाहरू त अब के अरे सबै महिला आउनु पर्दैन, त्यसमा ल्याउनु पनि पर्दैन। सर्टेन पोटेन्सियल भएको महिलाहरूलाई त जसरी भए पनि नेतृत्वले त उनीहरूको नेतृत्व विकास हुने कुरालाई त रोक्न भएन नि त।
एउटा नेतृत्व विकास, अर्को देशकै लागि भोलि त चाहिने मान्छेहरू भयो नि त होइन।
हजुर, देशकै लागि नि चाहिन्छ नि महिला।
हजुर।
आज महिलाको जतिखेरदेखि अवसर आएको छ, हेर्नुहोस् त महिलाहरूले कुन चाहिँ नै फिल्डमा महिलाले राम्रो गरेका छैन। हरेक फिल्डमा, त्यो सूचना तथा सञ्चारको क्षेत्रमा हेर्नुहोस् होइन, निजामतीको क्षेत्रमा हेर्नुहोस्, या प्राइभेट ठाउँहरूमा हेर्नुहोस्, सेक्टरमा हेर्नुहोस्, कहाँ महिलाले राम्रो गरेका छैन।
पाएको सेक्टरमा
अवसर पायो भने त पुरुषभन्दा थोरै पनि कम छैन, कुनै ठाउँमा त धेरै राम्रो गर्न सक्छ।
त्यो पाएको रेस्पोन्सिबिलिटीहरूलाई चाहिँ उनीहरूले एकदमै राम्ररी निर्वाह गरेको छ होइन।
एकदमै हो, राम्रो
अब त्यो चुनावको निर्वाचन लड्दाखेरि यहाँ त जित्नु पनि भयो, हार्नु पनि भयो होइन।
हो।
मैले भने नि अघि प्रजातन्त्रमा जित हार भइरहन्छ, त्यो कम्पिटिसन गर्ने मौका चाहिँ दिनु पर्यो होइन।
हजुर हजुर हजुर, एकदमै एकदमै हो,
र कस्तो हुन्छ भनेदेखि हाम्रो जहिले पनि समानुपातिक समानुपातिक भनेर चाहिँ कम्फोर्ट जोन जस्तो पनि भयो क्या एउटा, त्यो जोनबाट बाहिर निस्किन पनि जरुरी छ महिलाहरू होइन, त्यो त्यसबाट।
हो हो, जरुरी छ, एकदमै जरुरी छ।
र त्यो गर्दाखेरि चाहिँ महिलाको चाहिँ कस्तो भने निर्वाचन क्षेत्र पनि एउटा क्वेसन छ क्या अहिले होइन। जस्तो यहाँको बिहा भयो, त्यस पछाडि भइहाल्यो म यतैबाट गर्छु सुरुदेखि नै भयो, तर बिहा हुनुभन्दा अगाडि एउटा क्षेत्र हुने, बिहा भएपछि अर्को क्षेत्र हुने, अनि कुन चाहिँलाई मान्ने?
हो,
एउटाले के गर्दो रहेछ भने एकतिरबाट होइन ऊ त बिहा भएर गइसक्यो उसको क्षेत्र अर्को हो भनिदिने, अर्कोले चाहिँ होइन पहिला ऊ त कहाँ अन्तैबाट आएको, यो त भर्खर आएको नयाँ मान्छेलाई कहाँ दिने भन्ने त्यो पनि समस्या चाहिँ रहेछ।
त्यो मैसँग भएको छ। म त्यसको एकदमै यहाँले जुन कुरा गर्नुभयो नि त्यसको प्रत्यक्ष उदाहरण हो म।
ए हजुर।
म महोत्तरी जाँदै गर्दाखेरि मलाई आम भोटरले होइन, तर जसले त्यहाँ महोत्तरीमा नेतृत्व गरिराख्नु भएको थियो जिल्लामा नेताहरू, खास गरेर मेरो क्षेत्र, अरे जिल्लाकै कुरा गरौँ, कसैले पचाउने अवस्था थिएन।
नेताहरू, जिल्ला नेताहरू भनौँ न।
म कसरी चुनाव लडेँ र कसरी जितेँ, त्यो क्षेत्रको हुन्छ नि कार्यकर्ताहरू, उहाँहरूले चाहिँ भरपुर सहयोग दिएर। निर्वाचन फेरि अब एकदम तराईमा एकदमै
टफ हुन्छ,
टफ पनि हुन्छ र फेयर पनि हुन्छ।
फेयर हुन्छ।
निर्वाचनमा अब त्यो पहिला जस्तो हुन्छ नि, ए फलानाले फलानाले तर बुथ छापेर चुनाव जित्यो भन्ने, त्यो कब्जा गर्ने भन्ने त्यो हुँदैन।
बुथ कब्जादेखि कति के के हुन्थ्यो नि त पहिला त।
अब एकदम फेयर इलेक्सन हुन्छ, जोसुकैले जितेर आउन् उसले त्यो फेयर इलेक्सनबाटै जितेर आउँछ आजकल। अब मतदातालाई कसरी प्रभाव पार्छ, के गर्छ, त्यो आफ्नो ठाउँमा छ होइन।
त्यो अर्कै कुरा भयो।
कसैसँग पैसा धेरै होला, कसैसँग आफ्नो तरिका होला के होइन, त्यो आफ्नो ठाउँमा छ। तर चुनाव अहिले पनि जो जितेर आउनुहुन्छ मलाई लाग्छ एकदमै फेयर इलेक्सनबाट आउनुहुन्छ, त्यस्तो अवस्था थियो। तर मलाई स्टिल अहिलेसम्म पनि म सफर गरिरहेको छु। यसपल्टको टिकट मेरो जानुको कारण एउटा त्यो कारण पनि रह्यो कि मेरो जो पुरुष समकक्षीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सकभर किरण यादवले टिकट नपाइदिए हुन्थ्यो भन्ने सोच राख्नुहुन्छ के। म यो आज यहाँबाट, यहाँको माध्यमबाट, यो सञ्चार माध्यमबाट चाहिँ भन्न चाहन्छु। मैले आफ्नो मनको पीडा हुन्छ नि त्यो भन्न गइराखेको छु।
यो नि।
अहिले धेरै जसोले, अधिकांश सबैलाई म भन्दिनँ, सबैलाई भन्न पनि हुँदैन, कहीँ पनि सबै मान्छे एकै नासको हुँदैन होइन। तर अधिकांश साथीहरू चाहिँ यो हो, किन भन्दाखेरि धनुषाबाट यो महोत्तरीमा आयो होइन।
धनुषाबाट।
र तराईमा अलिकति फेरि तलको अवस्था छैन त्यो, तर तलका सोझा साझा जनता पब्लिक हुनुहुन्छ होइन। तर जो अलिकति पार्टीमा हालिमुहाली गर्ने, बुझ्ने, उहाँहरूले नै महिलाको नेतृत्व स्वीकार नगर्ने।
त्यही भएर यो चाहिँ कस्तो
हाम्रो महिलालाई चाहिँ तराईमा मौगी भन्छ के, होच्याएर मौगी भन्छ के, ए मौगीको नेतृत्व स्वीकार गर्ने, मौगीको आइमाईको भन्छौँ नि हामी, त्योभन्दा पनि तल्लो स्तर गरेर उ गर्छन् के, ए मौगीलाई ए तिमीहरू त फरियामा अल्झेर बसेछौ, एउटा जो साथी मसँग हुनुहुन्छ, जो महिलाहरूसँग छन्, तिनीहरूलाई तिमीहरू त फरियामा अल्झेर बसेका छौ भनेर पनि भन्ने के।
ए ए मौगी। त्यो अरूलाई जानेहरूलाई पनि डिस्करेज गरिदिने।
अनि त्यही साथी सुनाउन आउनुहुन्छ के, अनि सुनाउन आउनुहुन्छ हामीलाई त यस्तो भन्छन् भनेर के। त्यहाँ महिलाको के क्वालिटी छ, के छ, पुरुष र महिलाको एउटा स्ट्रक्चर त फरक फरक छ नि, सोच्ने दिमाग त उही होला होइन।
सबै कुरा नै एउटै भयो नि होइन?
काम गर्ने तरिका पुरुषभन्दा धेरै हिसाबले महिलाहरूले राम्रोसँग काम गर्न सक्छन् भन्ने मलाई लाग्छ है, र मैले त्यो देखाएको पनि छु जहाँसम्म लाग्छ मलाई। नेपाली काङ्ग्रेस महोत्तरीभित्र कुनै पनि पुरुष साथीभन्दा मैले कम मेहनत, कम समय र कम जिम्मेवारीको साथ काम गरेको छैन। त्यो बुझ्नुहुन्छ, जसले विरोध गर्नुहुन्छ उहाँहरूले पनि बुझ्नुहुन्छ त्यो किरण के हो भनेर, किरणले कसरी काम गरेको छ, तैपनि विरोध गर्छन्। त्यसको भुक्तभोगी म नै छु के। यो धनुषातिरै भइदिए भए हुन्थ्यो, यो किन आयो महोत्तरी, मेरै भाग खान आयो। एकजना किरण यादवले कतिजनाको भाग खाने होला, यो कुरा चाहिँ पुरुष साथीहरूले बुझिदिनुहुन्न।
यो
तर मलाई केही छैन, म अब राजनीति मेरो यस्तो पारिवारिक पृष्ठभूमि भएको हिसाबले मैले धेरै उतार चढावहरू देखेको छु।
है।
हाम्रो परिवारभित्रको जुन राजनीति छ त्यसमा चाहिँ मेरो ठुलोबाले राजनीति गर्दै गर्दा मेरो बुवा सधैँ एउटा सिपाही भएर काङ्ग्रेसको काम गर्नुभयो, कहिले पद लिनु भएन होइन। अब त्यो कुराहरू एउटा त्याग हो नि त्यो त होइन, त्याग गर्नुभएको, ठुलोबासँग भएको घटनाहरू होइन, उहाँलाई पार्टीले कुनै बेला मन पराएर राम्रो ठाउँमा राखेको, कुनै बेला रिस उठेर उहाँलाई झारेको, तल झारेको, त्यो सबै कुरा देखाएको छु मैले के, उतार चढावहरू सब देखाएको छु के।
उतार चढावहरू है।
त्यो कारणले चाहिँ म कुनै सानोतिनो कुराले चाहिँ एकदमै निराश हुने होइन, राजनीतिलाई साइड लगाइदिने त्यस्तो कुराहरू मबाट हुँदैन।
हजुर, मैले अघि के मैले यो त सोध्छु पछि भनेको थिएँ नि। मलाई कस्तो भने अब यो कहिलेकाहीँ एउटा छहारी, ठुलो छहारीको उसमा हुँदाखेरि चाहिँ त्यो त्यहाँको बिरुवाहरूलाई चाहिँ सेप लाग्छ भन्छ कसैलाई होइन, कसैलाई चाहिँ मौलिने एकदमै त्यस्तो मौका पनि यहाँहरूलाई चाहिँ त्यो एउटा ठुलो हुन्छ नि, एउटा नाम पोजिसन पाइसकेको फ्यामिली मेम्बर हुँदाखेरिको त्यस्ता अप्ठ्याराहरू बढी भयो कि सजिलोहरू बढी भयो?
हजुर हो। एउटा सबभन्दा अप्ठ्यारो त के भन्ने, अलिकति आफूलाई असजिलो फिल हुने कि यो मभित्र केही छ, म राजनीतिको माध्यमबाट केही गरिरहेको छु होइन, गर्न सक्छु र सबै साथीभाइले देखिरहेछन्, त्यो कुरा हेर्दैनन्, एकैचोटि फलानाको फलानो हो त्यही कारणले यो यस्तो भनेर भन्छन्, भतिजी हो, त्यही कारणले प्रिभिलेज पायो भन्ने हुन्छ नि।
त्यही त, रामवरण यादवको भतिजी हो नि त भनिदिइहाल्ने सुरुमै हो, त्यस्तो खालको। हजुर।
तर अब त्यति मात्रै त होइन नि, उहाँको भतिजी हो भने त म बसी बसी घर बसी बसी सबै कुरा पाउनु पर्ने नि, तर मैले त्यो त हेरिनँ नि त। म त्यसपछि राजनीतिमा आफ्नै एउटा क्षेत्र बनाएँ होइन, त्यो क्षेत्रमा मैले के काम गरेँ, कति काम गरेँ होइन, त्यहाँको साथीभाइहरूले मलाई कति माया गर्छन्, त्यो यतिकै माया गर्दैनन् नि त।
हो नि, त्यो मेहनतको रिकग्निजेसन पनि हो नि त्यो होइन, एउटा
मेरो हो त्यही त। जतिखेर मैले टिकट पाइनँ यसपल्टको निर्वाचनमा टिकट नपाउँदाखेरि त्यहाँ त एउटा सन्नाटाको अवस्था थियो होइन, साथीभाइहरू कति साथीभाइहरू भोट हाल्न गएनन् होइन, कति नगएको, हामी किन जानु भोट हाल्न त्यस्तो, अनि होइन भोट त हाल्नुपर्छ भनेर म भोट हाल्न जानुपर्छ भनेर त्यति सम्झाउँदा पनि रोएको अवस्था होइन, केही न केही गरेर होला नि, लगाव भएर होला नि त, यतिकै त गरेनन् साथीहरूले होइन।
चित्त दुखाउनेहरूको सङ्ख्या एकदम धेरै थियो, मलाई पनि थाहा छ त्यो कुरा। हो, ए भोटै हाल्न नगएको अवस्था पनि है।
मलाई साथीहरूले सुनाए कि नोमिनेसनबाट फर्किँदै नोमिनेसनमा जाँदाखेरि चाहिँ शमशान घाटमा आएको भन्ने फिल भयो भनेर जिम्मेवार साथीहरूले त्यस्तो
हो नि, किनभने आफ्नो पार्टीले पाइरहेको एउटा त अर्को पार्टीले पायो, अर्को चाहिँ एउटा त आफ्नै पार्टीले भए पनि आफ्नो आफ्नो उम्मेदवार, आफूले सोचेको उम्मेदवारले नपाउँदा त दुःख लाग्छ, झन् अर्कै हुँदाखेरि त झन् त्यो खालको माहौल बन्यो।
त्यस्तो लाग्छ हो। अनि फेरि मेरो टिकट सजिलै गरी पनि गएको होइन, 12-1 बजे राति काटियो, मैले थाहा पाएको 12-1 बजे राति कि अब यो टिकट जब जसपासँग के अरे गठबन्धन हुने कुरा थियो, जसपा त लास्ट मोमेन्टमा निस्क्यो, अनि त्यसपछि लोसपाको इन्ट्री भयो, अनि त्यहाँको इन्ट्री भएपछि मलाई के विश्वास थियो भने मेरो क्षेत्र चाहिँ जाँदैन गठबन्धनमा, मलाई आउँछ, म पाउँछु, गठबन्धनको टिकट चाहिँ म पाउँछु भन्ने मलाई थियो।
ए मैले नै पाउँछु।
मलाई नेताहरूले पनि त्यही आश्वासन दिनुभएको थियो। फेरि मैले आफै उ गरेँ होइन, नेताहरूले त्यो आश्वासन दिनुभएको थियो कि किरण जित्दैछ यसपल्ट, त्यो कारणले किरणको टिकट चाहिँ काट्न हुँदैन, यो चाहिँ गठबन्धनको अरूलाई दिनु हुँदैन, यो काङ्ग्रेसले लिनुपर्छ भनेर त्यो खालको थियो, नेताहरूले भन्नुभएको थियो। म ढुक्क भएर बसेको थिएँ होइन। 12-1 बजे राति अरूहरूले फोन गर्न थालेपछि मैले थाहा पाएँ। त्यसपछि मैले अब महामन्त्रीजीसँग टेक्स्ट भइरहेको थियो, मेसेज भइरहेको थियो, अनि त्यसरी थाहा पाएँ मैले कि मेरो टिकट भयो।
त्यस्तो बेलामा के फिल हुन्छ? जस्तो अब हुन्छ नि, एउटा सपना हुन्छ, एउटा स्ट्राटेजी हुन्छ, आफ्नो पनि त स्ट्राटेजी हुन्छ नि त होइन, यो गर्छु भन्ने हुन्छ नि, एकैपल्ट ठ्याक्कै काट्यो त कस्तो हुँदो रहेछ त्यति बेला, के फिल हुन्छ?
हो, त्यसको त अब म भनेर साध्य छैन कि म यति दुःख, जब कि त्यस्तो दुःख नलाग्नु पर्ने, तर साह्रै नै दुःखी हुँदो रहेछ मन एकदमै होइन। मैले यति गरेको सबै खेर गयो जस्तो भयो कि, मैले यत्रो टाइम दिएको, यत्रो दुःख गरेको, सङ्गठनको लागि यति गरेको, अब रुख छापमा भोट हाल्नुपर्छ भनेर यत्रो गरेको होइन, काङ्ग्रेस यहाँबाट एउटा सिट जितिरहेछ होइन, काङ्ग्रेसको एउटा महिला जितेको भए सायद अर्को महिलाको एउटा नभएर पुरुषको सिट एउटा बढ्थ्यो होला समानुपातिकमा।
के इन्भिजन गरिसकेका हुन्छ नि त। भोटर एजुकेसनदेखि लिएर।
अनि त्यो यो सब कुराले चाहिँ यति तनाव त यति तनाव भयो, फेरि आफूलाई मात्रै तनाव हुने होइन कि साथीहरूले फोन गर्ने यति त्यो त्यही कुरा मात्रै गर्दाखेरि त म त तनावमा यतिकै छु नि, त्यसलाई झेल्नलाई त मलाई झन् स्ट्रेन्थ चाहिन्छ नि त, त्यति त्यो कुरा पचाउनलाई त्यसको सीमा नै छैन।
होइन, दुःख लाग्दो रहेछ कि जस्तो हामीलाई पनि त वर्षौँ, हजुर, किनभने वर्षौँदेखि थाहा छ नि त यो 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 मान्छे भोलिको लिडरसिप को को हुनसक्छ, के हुनसक्छ, ठ्याक्कै बिचैमा त्यो नभइदिँदाखेरि त अलिक हर्ट जस्तो हुन्छ नि, त्यो खालको धेरैलाई नै त्यस्तो भएको थियो।
हुन्छ, हो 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 हो
अब यो कतिपय अवस्थामा हामी होइन राजनीतिमा वुमेनको यो पोलिटिकल भाइलेन्सको कुरा गर्छौँ, सायद यो पनि एउटा कति हुन्छ नि गनिने कुरा पनि होला।
हो हो एकदमै सही कुरा हो।
अब अलिकति हामी थोरै पारिवारिक कुरा गरौँ ल।
हजुर,
पारिवारिक भनेको पनि पोलिटिकलै हुन्छ क्या यहाँहरूको फेरि, किनभने अब कसलाई परिवार भन्ने कसलाई पोलिटिक्स भन्ने भने जस्तो होइन।
हो, कसलाई भन्ने हो। हजुर
अब विद्यादेवी भण्डारी जो चाहिँ नि अब पूर्व राष्ट्रपति होइन, यहाँको सम्धिनी, उहाँको मदन भण्डारी र विद्या भण्डारीज्यूको कान्छी छोरी निशाको चाहिँ नि विवाह भयो यहाँको छोरासँग।
हजुर हजुर,
अब यो फरक कल्चरल मात्रै नभएर पार्टीको पनि सैद्धान्तिक रूपले पनि फरक धार, फरक परिवार होइन, फरक सिद्धान्त, यो सबै हुँदाखेरिको एडजस्टमेन्ट के हुँदो रहेछ?
एकदमै। कस्तो भयो भने जुन बेला मलाई थाहा भयो मेरो छोरा र उहाँको छोरी यिनीहरू दुईजना चाहिँ अब पहिला त साथी साथी भए होइन, अनि त्यसपछि अब बिहामा जब कुरा परिणत भयो त्यसपछि थाहा पाएपछि अब मेरो आफ्नो छोराको पनि एउटा स्वभाव छ, त्यो स्वभावले चाहिँ मेरो छोरा अब यति गरिसकेपछि चाहिँ अब पछि फर्किँदैन भन्ने जस्तो भयो नि।
हजुर। उहाँहरूको उनीहरू जे होस् उनीहरूको प्रेम छ भन्ने थाहा पाएपछि भनौँ न अब। हजुर।
अनि त्यसपछि मलाई तनाव भयो, एकदमै तनाव भयो।
ए
तनाव किन भयो भन्दा अरू मैले के पनि हेरिनँ, यही राजनीतिक जुन एउटा ऊ छ नि कम्युनिस्ट र काङ्ग्रेसको कुरा, त्यसबाट चाहिँ मलाई ठुलो तनाव भयो। अब हामी त सधैँ काङ्ग्रेसको एउटा घेराभित्र होइन, त्यही वातावरण सबै त्यसमा बसेको व्यक्ति, अब कम्युनिस्टहरूसँग त्यति ऊ छैन होइन। एक जनकपुरमा आउँदा त केटाकेटीमा त्यो हामी देख्थ्यौँ, तर पछि त्यही त धेरै कन्फ्रन्टेसन हुने होइन।
भयो भने कि त कन्फ्रन्टेसनै भयो कि त प्रतिस्पर्धा नै भयो नि त।
अनि यो कसरी के गर्ने, हामीले अर्कै नजरले हेर्थ्यौँ कि कम्युनिस्टहरूलाई। अनि मलाई त साँच्चीकै तनाव भयो। मेरो घरमा मेरो श्रीमानलाई के भयो म थाहा छैन, तर मलाई चाहिँ अब त्यसमाथि पनि मदन भण्डारीजी र विद्याजीको छोरी होइन, अब मलाई के भयो भने परिवारमा त्यो सोच मेरो अलि साँघुरै सोच थियो होला जस्तो लाग्छ त्यतिखेर। अनि ए उता बिहा गरेर आए पनि म उसलाई काङ्ग्रेस त बनाउन सक्दिनँ जस्तो फिल भयो कि मलाई। त्यस्तो भयो। त्यो कुराले गर्दाखेरि झनै तनाव भयो। अनि किनकि त्यत्रो नेकपा एमाले पार्टी आज मदन भण्डारीज्यूको जबजको जुन सिद्धान्त छ त्यो सिद्धान्तले चलिरहेछ होइन।
हो नि, सिद्धान्तले चलिरहेछ,
अब सम्मान्य विद्यादेवी भण्डारीज्यूको आफ्नै पोजिसन छ होइन। अनि फेरि राष्ट्रपति हुँदाहुँदै नै बिहा भएको होइन उहाँ।
हुँदा हुँदै नै भयो,
अनि त्यो सब कारणले गर्दाखेरि चाहिँ मेरो जो बुहारी निशा ऊ एकदम स्ट्रङ छ, एकदमै आफ्नो जुन बिलिफहरू छ नि, जुन मूल्य छ, मान्यता छ, त्यसमा चाहिँ एकदम त्योबाट थोरै पनि यताउति नहुने, एकदमै एउटा सबैको आफ्नो आफ्नो पर्सनालिटी हुन्छ नि, त्यो उसको पर्सनालिटी चाहिँ त्यो एकदम दह्रो पर्सनालिटी छ, सबैको हुनु पनि पर्छ।
अडिग खालको।
अनि त्यो व्यक्तित्वलाई चाहिँ मैले व्यक्तिलाई चाहिँ म आफू चेन्ज गर्छु भन्ने सोच पनि मैले राख्नु हुँदैन। र त्यो बिस्तारै बिस्तारै मैले बुझ्दै गएँ। दुईजनाको बिहा भयो, ऊ जे छ ऊ त्यही नै रहोस् होइन। म पनि एउटा राजनीतिकर्मी हो होइन, मलाई कसैले चेन्ज गर्न सक्दैन नि त।
हो नि,
यहाँले सोध्नुभयो नि मलाई, त्यत्रो मधेसको आन्दोलन हुँदाखेरि तपाईँहरू होइन त्यतिखेर लागेन भन्दाखेरि म त बदलिनँ नि त, म त जहाँ छु।
हो त, किनभने आफ्नो अडान त त्यो पहिल्यैदेखि थियो नि त।
मेरो त परिवारले प्रतिपादन गरेको पार्टी पनि होइन यो नि होइन। हामी त यो महामानव विश्वेश्वर प्रसाद कोइराला र अरू हाम्रा नेताहरू होइन, उहाँको विचारबाट गाइडेड भएर आएको यो पार्टी हो।
उहाँको विचारबाट गाइडेड।
तर म छोडिनँ होइन, मेरो आफ्नो छ नि दह्रो अडान। त्यसै गरी त उसको पनि हो नि, उसको त बुवाको आफ्नै होइन छ नि त, मैले त्यसलाई त सम्मान गर्नुपर्छ नि त।
उहाँको त अझ बुवाको आफ्नै।
भोलि उसले आफ्नो उसको सोच कहाँ जान्छ के हुन्छ आफ्नो ठाउँमा छ, तर उसको जे उसले जे सोच्छ त्यसको सम्मान चाहिँ मैले गर्नुपर्छ भनेर म एकदम, हामी एकदम दुईजना घरमा बसेर कुरा गर्छौँ होइन, एकदमै।
सासु बुहारी।
उसले अब होइन, म पनि सोध्छु, एमालेको बारेमा सोधिरहेको हुन्छु, ऊ पनि अलिअलि थाहा भइरहेछ, उसलाई पनि इन्ट्रेस्ट छ। अनि पेसाले ऊ डक्टर हो होइन, एमबिबिएस डक्टर हजुर हो, अनि पछि के अरे एमपिएच गरेको छ।
मेडिकल डक्टर है। हजुर।
तर ऊ राजनीतिप्रति उसको पनि एउटा झुकाव, एउटा सोच छ के, इन्ट्रेस्ट लिइरहेको हुन्छ, कुराकानी गरिरहेको हुन्छ।
झुकाव एउटा आफ्नो।
अनि हामी दुइटैजना, म काङ्ग्रेसको कुरा गर्छु, उसले एमालेको कुरा, हामी दुईजना दुईटाको बारेमा कुरा गर्छौँ, उसले पनि मलाई काङ्ग्रेसको बारेमा केही केही कुरा सोधिरहेको हुन्छ। त्यही भएर उनीहरूको अब मेरो छोरा होस् कि मेरो बुहारी होस्, उनीहरूको जुन सोच छ त्यो सोचलाई चाहिँ म सम्मान गर्छु।
अब यस्तो कि कस्तो भने अब विद्यादेवी भण्डारीज्यूसँग त यहाँको त पहिल्यैदेखि नै चिनजान थियो नि त होइन, एज अ पोलिटिसियनको हिसाबले चिनजान थियो।
हो।
अनि एकैपल्ट अब सम्धिनी हुनु पर्दाखेरिको त्यो खालको दुवैजना दुवैतिर झसलङ्ग चाहिँ दुवैजना त्यस्तो भएको अवस्था चाहिँ भयो होला है।
पहिलादेखि त्यति साह्रो होइन हजुर, उहाँ अलिकति सिनियर हुनुहुन्छ नि त, उहाँ त अब होइन पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो त्यति बेला होइन।
ए हजुर। हो। हो हो।
म त अब पार्टीमा एउटा केन्द्रीय सदस्य होइन, भर्खर भनौँ न पहिलोचोटि संविधान सभा सदस्य भएको, त्यो कारणले गर्दाखेरि त्यति धेरै हाम्रो कुराकानी यसो देखभेट हुन्थ्यो, त्यति धेरै हुँदैन थियो हजुर, हुँदैन थियो।
ए खासै कुराकानी भएको थिएन है।
त्यो कारणले जब उहाँले थाहा पाउनुभयो कि घर दुइटै घरमा बिहाको कुरा चल्यो नि, अनि उहाँको छोरीबाट थाहा पाउनुभयो होला। थाहा पाएपछि वास्तवमै फलानुको छोरा हो भनेपछि उहाँ चाहिँ अलिकति अब त्योभन्दा अगाडि मेरो ठुलो बुवा होइन, मेरो ठुलो बुवा जति गरे पनि परिवारको त जोडिन आइपुग्छ, अनि उहाँको भतिजी उहाँ हो र उहाँको छोरा हो भनेर थाहा पाइसकेपछि अनि त्यसपछि एक दिन हाउसमा कुरा भयो, हाउसमै आउने हजुर हजुर अनि उहाँले चाहिँ मलाई खोज्नुभयो होइन, अनि खोजेर अब अन्त त जाने ठाउँ पनि छैन, संविधान सभाको बेलामा हामी कति बिजी हुन्थ्यौँ त्यो सबैलाई थाहा भएको कुरा हो।
भतिजी भन्ने नै भएको, छोरी भन्ने भयो, छोरा। ए ए भेटघाटै हाउसमा। ए हो हो।
अनि त्यसपछि उहाँले मलाई एकचोटि जाउँ न त एक छेउमा गएर एकछिन बसौँ भनेर भन्नुभयो, अनि गएर हामी दुईजना कुरा गऱ्यौँ। अनि त्यहाँबाट सुरु भएको हो कुराकानी हुँदै जाँदाखेरि चाहिँ अब एकअर्कालाई यस्तो हजुर त्यसपछि होइन अब थाहा भएपछि अनि घरमा पनि आउने जाने सबै कुराहरू बुझ्नलाई त जानु पर्यो नि, हामीलाई पनि बोलाउनु भयो, उहाँ पनि आउनुभयो, अनि त्यसरी कुरा बढेको हो।
हाम्रो बच्चाहरूले एकअर्कालाई मन पराउँछन् भन्ने चाहिँ थाहा भयो है। हो।
त्यही भएर एकैचोटि झसङ्ग उहाँलाई भयो होला, मलाई धेरै पहिलादेखि थाहा थियो।
ए पहिला चाहिँ हजुरलाई थाहा भयो, पछि चाहिँ उहाँलाई चाहिँ पछि।
मलाई हामीलाई चाहिँ हाम्रो घरमा मेरो हस्बेन्ड वाइफ हामी दुईजना र मेरो छोरी, मेरो छोरा ठुलो, छोरी कान्छी, छोरी, अनि त्यो छोरी हामी 3-4 जनालाई चाहिँ धेरै अगाडिदेखि थाहा थियो।
एउटा छोरा एउटा छोरी नि हजुरको।
अनि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो अब सुरुमा त मैले भनिहालेँ, जुन बेला मैले थाहा पाएँ त्यो बेला मलाई चाहिँ म सक भएँ कि एकदमै मलाई एकदम के गर्ने होला भने त्यो भयो।
ला अब के गर्ने होला अर्कै।
तर पछि पछि चाहिँ बिस्तारै यो कुराहरू जाँदै केही नै नहुने रहेछ क्या, यो पार्टीले यस्तो यो पारिवारिक सम्बन्धलाई चाहिँ केही फरक पार्दैन।
नर्मल हुँदै गयो है।
मलाई अहिले म यस्तो अवस्थामा हजुर हो हजुर त्यो भयो हो।
किनभने अब बिहा गर्दाखेरि त उहाँ राष्ट्रपति नै हुनुहुन्थ्यो नि त होइन, बिहा गर्दाखेरि। अनि त्यति बेला कति चर्चाहरू पनि भइरहन्थ्यो है।
मलाई कतिले अब उहाँलाई केही कुरा नराम्रो भन्नु छ भने मलाई नै होच्याएर भन्ने त्यस्तो कुराहरू पनि हुन्थ्यो, त्यस्तो पनि हुन्थ्यो, कसैले राम्रो कुरा पनि भन्ने यो कुराहरू पनि भयो होइन।
र ए त्यस्तो पनि हुन्छ है।
त्यस्तो त्यस्तो कुराहरू पनि त्यही यो नर्मल कुराहरू हो, यो कुरालाई लिएर हामीले कुनै आपत्ति जनाइराख्नु पर्दैन, आइरहेको छ राम्रो कुरा नराम्रो कुरा सबै कुराहरू आइरहन्छ। र अहिलेको अवस्थामा आउँदाखेरि हामीहरू सम्बन्धित हौँ होइन, यो कुरा त कसैले अब नकारेर पनि नकारिँदैन होइन, जे छ छ होइन।
कुरै भएन।
अब र यो कुरा पार्टीगत हिसाबले यसलाई हेर्ने कुरै छैन कि।
तर कस्तो कोइन्सिडेन्स चाहिँ हो क्या, एकजनाको होइन, एकजना राष्ट्रपति जो चाहिँ पहिलो हुनुभयो उहाँको अब भतिजीको छोरा भयो, अनि त्यस पछाडि अर्को राष्ट्रपति जो चाहिँ पहिलो महिला राष्ट्रपति हुनुभयो उहाँको चाहिँ नि छोरी भयो।
ओहो हजुर हो, सबैजना छक्क पर्नुहुन्थ्यो, अचम्म के
त्यो कस्तो ऊ भएको के एउटा ऐतिहासिक जस्तो के।
यो उनीहरूको त अब लभ म्यारेज हो होइन, तर सबैजनाले चाहिँ यो मागी नै हो कि जस्तो पनि भन्न थाले कि एउटा राष्ट्रपति हुन्छ नि फलानु त्यस्तो होइन।
हजुर।
साथीहरू, मेरो साथीहरूले कुरा गर्ने कि, अनि कस्तो यो जोड्न गएको भनेर भन्थे कि।
अनि बच्चाहरूको ह्याप्पिनेस नै अब अहिले त हामी सबैको खुसी त होइन, उनीहरू they are happy, सबभन्दा ठुलो कुरा त त्यही नै भयो।
अनि होइन, त्यो सबभन्दा ठुलो कुरा त्यही हो। तिनी हजुर, ए सबभन्दा ठुलो कुरा त्यही हो।
हजुर। अब अलिकति यो कस्तो हुँदो रहेछ भने नि हजुरको अब यो घर परिवार व्यवस्थापन र पोलिटिक्स होइन, अलिकति पब्लिक लाइफ भनौँ न, पोलिटिक्स भनेको त पुरै पब्लिक लाइफै भयो, अरू नै पनि त व्यावसायिक महिलाहरूलाई नै पनि कति गाह्रो छ।
हजुर, वा गाह्रो छ।
यो कस्तो कसरी उ गरिरहनु, कसरी यसलाई कसरी हेर्नुहुन्छ, कतिको छ जस्तो त्यसमा पनि कस्तो हुन्छ भने एउटा नाम भएको श्रीमती होइन, अनि त्यस पछाडि एउटा पोजिसन भएको श्रीमती हुनु र अलिक ठिक ठिकै भनौँ न अब सर्वसाधारण हुनुमा पनि फरक छ नि त फेरि होइन, यसलाई यसको तालमेललाई कसरी?
हजुर, हो, हजुर, हो, हजुर, हो, एकदमै। हजुर, अब यो त म त धेरै अगाडिदेखि राजनीतिमा लागेँ होइन।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एकदम राम्रोसँग यो कुरा बुझेको छु। वास्तवमा एकजना महिलाको ड्युटीहरू भनौँ न, हामी त श्रीमती पनि हो, छोरी के अरे आमा पनि हो, छोरी पनि हो।
छोरी पनि हो,
अनि हाम्रो समाज, हामी त अब युरोप र अमेरिकाको पनि होइन, हामी यही समाजको व्यक्ति हो होइन।
अहिले सासू पनि हो। हो।
त्यो कारणले गर्दाखेरि म अहिले सासू पनि हो होइन। तर अब अहिले मैले त्यो भूमिकालाई चाहिँ आफ्नो जुन छ नि एउटा महिलाको भूमिका, किन भन्छ महिला पुरुषभन्दा पनि अझ बढी काम गर्छ होइन, अझ राम्रोसँग काम गर्न सक्छ, यही कारणले गर्दा हो कि हाम्रो जुन भूमिका छ नि त्यो भूमिकालाई हामी बखुबी निभाउन सक्छौँ, त्यही महिला सफल हुने हो कि। घरलाई पनि, मेरो घरमा मेरो श्रीमानले मलाई साथ नदिएको भए म आज यो राजनीतिमा मेरो कन्टिन्युटी हुँदैन, निरन्तरता हुँदैन थियो।
गाह्रो हुन्छ।
सुरुदेखि नै मेरो श्रीमानले मलाई बुझ्नुभयो। अझ अहिलेको बेलाभन्दा पनि संविधान सभाको बेला त संविधान सभाको सदस्यहरूलाई त रात रातभरि पनि बस्नु पर्थ्यो संविधान सभाभित्र। हामी सबैले देखेको कुरा हो, रातभरि पनि बस्नु थियो, बैठकै बस्दैन थियो, कुरेर मात्रै पनि हामी बस्थ्यौँ हो।
कति बेला के हुन्छ के हुन्छ त्यस्तो पनि अवस्था थियो हो नि। फेरि त्यो अन्तिम अन्तिममा त कस्तो थियो नि त है। हो।
अनि त्यो कुरालाई हाम्रो परिवारमा छैन के खाना खाछन्, कसले हेरिरहेछ, अब ठिकै छ सहयोगी हुन्छ, सहयोगीले गर्दा मात्रै सबै कुरा त चल्दैन होइन।
चल्दैन अनि
अनि त्यति बेला कुरा बुझ्दिएन भने तब त गाह्रो हुन्छ नि। अनि त्यो महिलाले, एकजना महिलाले म संविधान सभाभित्र छु तर मेरो यो चाहिँ घरमा पनि छ होइन, के भइरहेछ कसो भइरहेछ, त्यो त्यति कुरा एकजना महिलाले बुझिदियो भने र त्यो एउटा अहम हुन्छ नि, त्यो आफूभित्र आउन दिन भएन।
माइन्ड चाहिँ नि घरमा छ। हो हो। म त यो पोजिसन भन्नु भएन।
यो त्यो कुरा चाहिँ आफूभित्र आउन दिन भएन। म जे थिएँ त्यही छु। आज एउटा भिन्न एउटा जिम्मेवारी म माथि आइपुगेको छ, हो, जिम्मेवारी फरक छ, त्यो जिम्मेवारी म वहन गरिरहेको छु।
जिम्मेवारी मात्रै फरक हो।
त्यो एउटा परिवारलाई पनि एउटा भनौँ न त्यो सम्झाउन सक्नुपर्छ, त्यो विश्वासमा लिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर मलाई आज सबैले मेरो बच्चाहरूले बुझ्या छ होइन। अब एक छोरी मेरो बाहिर अमेरिकामा छ, उसले मलाई बोलाइरहेको हुन्छ, तर म यो राजनीतिले गर्दा म आउन सक्दिनँ भनेर भन्छु, उसले पनि बुझ्या छ, ऊ पनि रिसाएर बस्दैन होइन।
यो आमा हुनु पनि फेरि अर्कै कुरा छ नि त, फेरि अर्कै संसार हो नि त फेरि होइन।
अर्कै कुरा छ, एकदमै अर्कै संसार छ त्यो।
यो आमा हुने कुरा होइन, आमा हुनु र त्यसमा पनि पोजिसनमा हुने आमा अथवा भनौँ न पब्लिक लाइफमा हुने आमा का कुराहरू चाहिँ कस्तो कस्तो कतिको के कस्तो छ, कस्तो हुन्छ?
हो नि, हो, हजुर। त्यहाँनिर एकजना महिला चाहिँ कतै कतै कमजोर फिल गरेको जस्तो फिल हुन्छ है, म पनि गर्छु त्यो होइन। जब सन्तानको कुरा आउँछ नि, आफ्नो बच्चाहरूको कुरा आउँछ, त्यो बेला चाहिँ सबै कुरा छोडेर यो बच्चालाई टाइम दिन पाए हुन्थ्यो भन्ने, जस्तो सुकै बच्चा होस्, त्यो सानो अवस्थाको सानोमा त अभियसली त्यो बच्चालाई दिनै पर्छ, ठुलो हुँदा पनि केही केही जिम्मेवारी जुन हुन्छ नि त्यतिखेर चाहिँ सबै कुरा छोडेर त्यो दिन पाए हुन्थ्यो भन्ने त्यो एउटा आमाले चाहिँ लाग्छ आमालाई।
बच्चा बच्चाहरूको सवालमा चाहिँ कस्तो हुँदो रहेछ भने कतिले भन्छ नि अब मेरो सानो बच्चा हुँदाखेरि त्यो 5 वर्षको भएपछि त अलिक ठिक हुन्छ, 10 वर्षको त्यसपछि स्कुल सक्छ अनि कलेज, लाइफ टाइम कमिटमेन्ट रहेछ क्या खास भन्यो भने है।
हजुर, लाइफ टाइम एकदमै कहिले पनि हो हो हो।
म पनि यसो सोध्छु अझ कत्रो ठुलो भइसक्यो होइन, अनि अब अन्त
हाम्रो सोच कस्तो छ होइन, त्यो सानो हुँदाखेरि हामी जे सोच्थ्यौँ त्यही नै छ के। अनि कुनै कुनै बेला फिल हुन्छ होइन, अब ऊ ठुलो भइसक्यो, अब ऊ आफै गर्ने भइसक्यो भनेर मेरो श्रीमानले बरु भन्नुहुन्छ के, तिमी धेरै पछि नपर न होइन, उसलाई आफै गर्न देऊ न। तर हाम्रो मनले मानिरहेको हुँदैन कि।
त्यो आमा हुनुको रेस्पोन्सिबिलिटी, आमा हुनुको त्यो टास्क जुन छ नि त्यो जस्तो ठुलो, त्यो जस्तो महत्त्वपूर्ण र त्यो जस्तो कहिलेकाहीँ पेनफुल पनि होइन, अर्को छैन जस्तो मलाई पनि त्यस्तो लाग्छ कि म यसो हेर्दाखेरि आमा हुने भनेर चाहिँ नि।
हजुर, अरू एकदमै हो, एकदमै एकदमै त्यो कुरा त हामीले सबैले फिल गरेको कुरा हो। र त्यो नहुँदो हो त फेरि आमा पनि के आमा,
एक्ज्याक्टली है, कति कुराहरूमा हो।
आमाको महत्त्व के महत्त्व होइन?
त्यो भएर पनि। र आजभोलि कति ठाउँमा के म यसो हेर्छु युट्युबहरूतिर, त्यो बच्चा छोड्दै महिलाहरूले जुन हिँडिरहेको हुन्छ नि, त्यो चाहिँ नगर, किनभने आमा भनेको आमाको अर्कै त्यो हामीलाई त प्राकृतिक जिम्मेवारी नै दिएको छ जस्तो लाग्छ कि मलाई, जसको बच्चाहरू छ।
हो हो, दिएको छ, एकदमै एकदमै। आमाको एउटा दायित्व पनि फरक हुन्छ, अनुभव पनि अर्कै छ र वास्तवमा त्यो एउटा दुई आमा र बच्चाको बिचमा जुन एउटा कनेक्सन हुन्छ त्यो चाहिँ अद्भुत हुन्छ के, र त्यो अरूसँग हुन सक्दैन। अरूसँग अरू रिलेसनमा त्यो कुरा चाहिँ त्यो आमा र बच्चाको बिचको कुरा त छुट्टै हुन्छ क्या, फरक हुन्छ।
सासु र बुहारीको चाहिँ कस्तो हुँदो रहेछ?
अब म त एकदम आफ्नो बच्चा जस्तै गर्छु, म जस्तो मेरो छोरा मेरो छोरी त्यस्तै मेरो बुहारी। मैले उसलाई अलिकति पनि रत्तिभर पनि मैले फरक गर्न खोज्दिनँ।
आजभोलि चाहिँ कस्तो भने आजभोलिको सासु बुहारीहरूको चाहिँ एकदम राम्रो कनेक्सन देख्छु कि म कतिको होइन, I'm also waiting for that हुन्छ नि, बच्चाको भएपछि हुन्छ नि भने जस्तो त्यस्तो खालको।
हजुर, एकदमै फ्रिडम पनि छ उसलाई। हजुर, हो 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 हो,
तर त्यो जुन पहिलाको एउटा थियो त्यो ब्रेकिङ हुँदै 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 गएर अहिले सासु बुहारीको एक जुन प्रकारको एउटा कनेक्सनहरू त्यो भइरहेछ, त्यसले चाहिँ मलाई के लाग्छ भने सोसाइटीलाई हाम्रो चाहिँ अलिकति फरक दिशामा होइन।
हजुर, ए हजुर हजुर। एउटा भनाइ छ नि एउटा, सासूले बुहारीलाई छोरी जस्तो गरिदियो भने त्यो यतिकै भने होइन, तपाईँ छोरी जस्तो गरिदिनु भयो भने त उसले पनि आमा जस्तो व्यवहार, आमै होइन तर आमा जस्तो व्यवहार त गर्न खोज्छ नि त। मेरो त्यस्तै रिलेसन छ।
अब पोलिटिकल्ली आफ्नो करियर आफ्नो उसको चाहिँ अबको योजना के छ?
अब म त यसरी लागिरहेको छु, लागि नै राख्ने हो। अब फेरि यसपल्ट चुनाव लड्न पाइएन होइन, पार्टीको केन्द्रीय कार्य समितिमा छु। अब फेरि पनि अब एउटा क्षेत्रलाई होइन म गइरहन्छु, हजुर, फ्रिक्वेन्टली जान्छु, हजुर हजुर, गइरहेको हुन्छु।
जिल्ला गइरहनुहुन्छ नि त यहाँ त होइन, आउने जाने त्यो थाहा पाएरै मैले अहिले परिचयको क्रममा भनेको क्या, मैले कति त्यहाँ भइरहेको हुन्छ नि।
निर्वाचन क्षेत्र छ होइन, अब पार्टीले के गर्ने हो पछि मलाई थाहा छैन, किनकि यस्तो टिकट पाउने बेलामा त पाइएन, अब भोलिको दिनमा के हुन्छ मलाई पनि थाहा छैन। पार्टीमा पनि काम गर्दै गर्दाखेरि अब सोह्रै आना मेरै होस् भने पनि मैले पनि सोच्न भएन, कसैले पनि सोच्न भएन होइन।
फेरि यो पोलिटिक्स, हजुर पोलिटिक्स लिडरसिप भनेर चाहिँ हजुरको पोजिसन मात्रै पनि होइन रहेछ, पोजिसन पनि चाहिने रहेछ।
तर चाहिन, हजुर,
तर लिडरसिप भनेर चाहिँ पोजिसन मात्रै पनि होइन रहेछ क्या, रेस्पोन्सिबिलिटी फिल गर्यो भने जहिले पनि हजुरहरू सधैँ बिजी नै देख्छ नि त है, बिजी नै हुन्छ, बिजी नै देखिरहेको हुन्छु मैले।
होइन होइन, एकदमै हो, जहिले पनि तपाईँ एकदमै हो काम गर्ने, किनकि त्यो क्षेत्रभित्र जिल्लामा कामहरू भइरहेको हुन्छ। मलाई अहिले केन्द्रीय कार्य समितिमा हुँदै गर्दाखेरि मैले एउटा विभागको जिम्मेवारी पाएको छु होइन, तराई मधेस समन्वय विभाग भन्ने छ, त्यो विभाग चाहिँ मैले पाएको छु।
ए हजुर।
मैले त्यसको पनि कामहरू गर्नुपर्ने छ, अहिले पनि अब त्यसैको लागि लागि पनि राखेको छु। मैले देश घुम्नु छ, मलाई अब यो पदभन्दा पनि मलाई चाहिँ देश घुम्न मन छ। सबै जिल्ला पुगिसकेको छैन म अहिले होइन, अब कर्णालीको जिल्लाहरू जान पाएको छैन, सुदूरपश्चिममा पनि केही जिल्लाहरूमा घुमेको छैन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अरू पनि पहाडको जिल्लाहरू पनि जुन जुन बाँकी छ मलाई त्यो देश घुम्न मन छ। र त्यसपछि अब पार्टीले जुन ठाउँमा जहाँ राख्छ होइन, अब हाम्रो महाधिवेशन पनि अब निकट भविष्यमै हुन त अब एक वर्षपछि हुनुपर्ने हो, तर अब जति सक्दो छिटो भए टाइममा भएको भए राम्रो हुन्थ्यो।
हुँदैछ।
अब त्यसमा पनि शङ्का उपशङ्काहरू छन्, यहाँहरूले पनि सुनिरहनु भएको छ। महाधिवेशनबाट पनि अब पार्टीले मलाई होइन, मैले मानेको नेताहरू उहाँहरूले मलाई कुन ठाउँमा राख्नुहुन्छ होइन, त्यो जुनसुकै भूमिका दिनुहुन्छ, मलाई ठाउँ दिनुहुन्छ, त्यो ठाउँमा म बस्नलाई तयार छु र त्यो किसिमको तयारी गरेर म अगाडि बढिराखेको छु, अहिले काम गरिराखेको छु। पार्टीकै कार्यक्रमहरूमा म हुन्छु धेरैजसो, मेरो आफ्नो पर्सनल भन्दा पनि पर्सनल मेरो अहिले केही पनि छैन, म पार्टीकै लागि काम गरेर हिँडेको छु।
हो, देखिराखेको हुन्छ। हजुर। त्यो हजुर, त्यो पनि मैले एउटा देखेको अहिले देश घुम्ने भन्ने कुरा आउँदाखेरि पनि के जस्तो कस्तो आजभोलि मैले त एकदम ट्रेनिङहरूको पनि जरुरी देखाएको छु कि यो पोलिटिकल पार्टीभित्र एउटाको मात्रै होइन कि सबै कसैको पनि पहिला जुन प्रशिक्षणहरू हुन्थ्यो आजभोलि त्यो के पनि छैन कि, अनि आफ्नो हिसाबले त्यो भइरहेछ नि, यस्तो राम्रो नेटवर्किङ छ होइन, त्यो सबै कुराहरू अब यहाँहरूको पालामा होस् भन्ने हुन्छ नि, आफूले सम्हालेको विभागहरूको कुराहरू र यहाँले जुन प्रकारको एउटा वुमेन मुभमेन्टलाई गरिरहनु भएको छ होइन, त्यो कुराहरूलाई कन्टिन्युटी होस् भन्ने त्यस्तो खालको पनि फिल भइरहेको हुन्छ जुन हामीले देखि पनि रहेको हुन्छौँ।
हजुर हजुर, एकदमै, हजुर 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 हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, केही कुराहरू भन्न चाहनुहुन्छ?
हजुर। सबभन्दा पहिला त बबिताजीले मलाई सम्झिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र वास्तवमै मलाई पनि चिन्ता के छ भने हरेक पार्टीभित्र चाहिँ जो पोटेन्सियल भएका महिलाहरू छन्, सबै पार्टीभित्रको कुरा गरेँ मैले, उहाँलाई चाहिँ फक्रिन दिनुहोस्, फुल्न दिनुहोस्, काम गर्न दिनुहोस्, सहज वातावरण बनाइदिनुहोस् होइन। किनकि धेरै सङ्घर्ष, धेरै त्याग गरेर, पारिवारिक त्यागहरू हुन्छ नि, त्योहरू गरेर धेरै ऊर्जा होइन, धेरै साधन स्रोत लगाएर महिलाहरू पनि काम गरिरहेको हुन्छ पार्टीभित्र होइन। तर एउटा डिसिजनले चाहिँ महिलालाई कहाँदेखि कहाँबाट कहाँ पुर्याइदिन्छ के। यो यस्तो खालको नेतृत्व वर्गबाट चाहिँ म आफ्नो माथि मात्रै भने होइन, हरेक पार्टीको पार्टीभित्र रहेका त्यस्ता खालका महिलाहरू जो हुनुहुन्छ उहाँहरूको लागि सम्पूर्ण नेतृत्व वर्गलाई चाहिँ वास्तवमा अलिकति गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। र त्यो महिलाहरूलाई, सबै महिलाहरू एकै नासको हुँदैन होइन, सबको आफ्नो फरक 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 कम्युनिटीबाट आएको छ, फरक परिवेशबाट आएको छ, फरक के अरे भूगोलबाट आएका छन् होइन। त्यो सबै महिलाहरूलाई चाहिँ कसरी हुन्छ, त्यो एउटा अहिले कस्तो परिपाटी चलेको छ भने पार्टीभित्र मेरो को, मेरो नजिकको, त्यस्तो त्यो किसिमले त नेतृत्व त्यो एउटा भोलिको लागि त नेतृत्वमा पुग्ने महिलाहरू त त्यहाँ जान सक्दैन नि त।
नजिकको को छ?
खालि मेरो मात्रै ठानेर लग्यो हो भने, लग्ने हो भने त्यो हुँदैन। पहिला यस्तो वातावरण थिएन।
नेतृत्व भनेको ल्याउने भन्दा निर्माण हुने कुरा हो, निर्माण गर्ने कुरा हो नि त होइन, प्रोसेसबाट आउने कुरा हो।
हो, त्यो हो। पहिलाको कस्तो हुन्थ्यो भने मैले देखेको, मैले त पहिले धेरै अगाडिदेखि देखिरहेको छु नि त।
हो नि।
जुन बेला म सक्रिय राजनीतिमा थिइनँ त्यति बेलादेखि पनि म सबै कुराहरू निहालिरहेको थिएँ। र त्यो बेला के हुन्थ्यो भने मधेस समुदायबाट को महिला नेतृत्वमा पुग्न सक्छ त्यस्तो महिलालाई ल्याएर उ गर्ने, कर्णालीबाट को हुने होला, जनजातिबाट को हुने होला, दलितबाट को हुने होला, स्ट्रङ छ, को टिक्न सक्छ, को हरेक जस्तो सुकै माहौलमा पनि उभिराख्न सक्छ।
कसको ब्याकग्राउन्ड एउटा स्ट्रङ छ, कसले एउटा स्ट्रगल गरिरहेको छ, हो नि।
किरण त एउटा प्रतिनिधि पात्र मात्रै हो, मैले समग्रतामा कुरा गरेको होइन। हरेक पार्टीभित्र र हरेक समुदायबाट तपाईँहरूले ल्याउँदाखेरि चाहिँ महिलाहरूलाई त्यो किसिमले गरिदिनुहोस् के। आज शैलजा आचार्य त जानुभयो, फेरि अर्को शैलजा आचार्य आउनुहुन्न होइन, नो मङ्गला आमा त जानुभयो, फेरि अर्को आउँदैन।
आउँदैन।
तर यो राजनीति त सधैँ रहिरहन्छ नि, देश त रहिरहन्छ होइन, यो भित्र दलहरू रहिरहन्छन्, राजनीति पनि रहिरहन्छ। र यसरी हाम्रो अब हामी डेमोक्रेसीबाट पनि पछि हट्न सक्दैनौँ। अहिले गणतन्त्रको अवस्था छ होइन, अहिले हामी यही परिकल्पना गरेर अगाडि बढिराखेका छौँ नि त, यसैमा अभ्यास गरेर गइरहेछौँ नि त। यही भित्र चाहिँ वास्तवमा महिलाकै हिसाबले भन्ने हो भने आज हामी महिलाकै कुरा धेरै गऱ्यौँ, त्यो कारणले गर्दाखेरि महिलालाई नै फोकस गर्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ अगाडि बढ्न दिनुहोस्, राम्रो महिलाहरू, त्यो सबै भोलिको लागि एउटा देशको लागि काम लाग्छ होइन। समग्र बुझेको, जुन जुन समुदायबाट ल्याउनुहुन्छ त्यो समुदायलाई बुझेको, समुदायमा भिजेको, काम गर्न सक्ने, सानोतिनो यताउति आँधीबेरी आउँदाखेरि त्योसँगै उडेर जान नसक्ने, दह्रो भएर बसिरहन सक्ने होइन, जमिन दह्रो भएर बसिरहन सक्ने, उभिन सक्ने, त्यस्तो खालको के अरे कार्यकर्ताहरूलाई, नेताहरूलाई चाहिँ उहाँहरूले माया गर्नुपर्छ।
जमिन दह्रो भएको।
किनकि हरेक पार्टीभित्र नेतृत्व जो पहिलो पोजिसनमा त पुरुष हुनुहुन्छ नि त, हरेक पार्टीको पहिलो पोजिसनमा पुरुष हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ होइन।
शीर्षस्थ नेता भनेपछि सबै पुरुष।
अनि त्यही भएर मेरो आजको लागि चाहिँ उहाँहरूसँग सबैसँग यही नै निवेदन छ। र वास्तवमा आशा पनि छ भोलिको दिनमा पार्टीलाई चाहिँ हरेक पार्टीले महिलाहरूलाई चाहिँ विश्वास गरेर निर्वाचनमा पठाउने कुराहरू पनि होस् के। विश्वासै गर्दैनन् पुरुषहरूले। अझै पनि हाम्रो नेतृत्वकर्ताहरू, हाम्रो पार्टीको लिडरहरूले चाहिँ महिलाहरू चुनाव जित्दैनन् भनेर भन्नुहुन्छ के। पुरुषहरू पनि त चुनाव जित्दैनन् नि, कति हारेकै छन् नि त।
कतिले हारेकै छ नि त।
म पनि एकचोटि चुनाव जितेँ, एकचोटि हारेँ, कुन ठुलो कुरा भयो त होइन। अर्कोचोटि फेरि म जित्थेँ कि, ए अरूजना पनि अर्कोचोटि जित्नुभयो त, हाम्रो सीता गुरुङ जित्नुभयो होइन, जित्नुहुन्थ्यो नि, अरू पनि जित्नुहुन्थ्यो कि।
तर टिकटै नदिएपछि कसरी जित्ने?
टिकट फेरि अहिलेको बेलामा पार्टीभित्र, हरेक पार्टीभित्र टिकट खोज्ने महिलाहरू धेरै सङ्ख्यामा छन्। हामी टिकटको जतिखेर वितरण हुन्छ नि त्यति बेला हेरिरहेको हुन्छौँ के। पहिलेको अवस्था छैन अहिले। अहिले चाहिँ धेरै जसो अलिकति जसको धेरै अगाडिदेखि राजनीति गरेर आउनु भएको छ उहाँहरू सबै टिकट लिन खोज्नुहुन्छ, टिकट लिएर चुनाव लड्न जाने भनेर भन्नुहुन्छ। सबैलाई नभए पनि त्यसबाट छानेर दिनुहोस् न होइन, यसरी पो नेतृत्व विकास हुन्छ त होइन।
हजुर, हस्, thank you so much. आज हामीले धेरै राम्रो राम्रो कुराहरू गऱ्यौँ। धेरै धेरै धन्यवाद हजुर। Thank you for sharing your knowledge and experience.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
Thank.